ल, हाम्रो आज चाहिँ फाइनल डे हो, जहाँ चाहिँ हामी आज के के गर्छौँ भन्दाखेरि सबैभन्दा अगाडि चाहिँ एउटा वेबसाइट कसरी जेनेरेट गर्ने त्यो सिकाउँछु। अनि त्यो सकिने बित्तिकै अनि हामी चाहिँ अब अहिलेसम्म एआई टुलहरू के के सिक्यौँ होइन, सो त्यसको एकचोटि रिभाइज सर गर्छौँ। एकैछिन मैले माइक अफ गरेँ है त, अनि म फेरि अन गरिहाल्छु। त्यस जति पनि एआई टुलहरू हामीले युज गऱ्यौँ होइन, त्यो कुराहरू चाहिँ एकचोटि फेरि सर र रिभाइज गर्छौँ। अनि तपाईँहरूले चाहिँ अहिलेसम्म डिजाइन गरेको सबै एआईबाट भएको थियो होइन, सबै प्रम्पटबाट दिनुभएको थियो। अब चाहिँ एकचोटि म्यानुअली नै कसरी गर्ने म त्यो क्यानभाबाट पनि देखाइदिन्छु है, त्यहाँबाट पनि एकदमै सजिलो छ। त्यो चाहिँ तपाईँहरूले आफ्नै क्रिएटिभिटीहरू युज गरेर गर्न सकियो क्या। जुन चाहिँ अस्ति हामीले चाहिँ एआईलाई चाहिँ प्रम्प्ट लेखेर दियो होइन, त्यसले त्यसरी बनाइदियो हामीलाई। हामीले क्यानभाबाट चाहिँ अब आफूले म्यानुअली पनि बनाउन सकिन्छ है। अनि लास्टमा चाहिँ बल्ल हाम्रो डिजिटल मार्केटिङको पार्ट आउँछ। यिनीहरू भनेको चाहिँ खास एआई होइन, यो क्यानभा यो डिजिटल मार्केटिङमा मैले एआई हालेको छैन होइन। यो भनेको चाहिँ तपाईँको अब फेसबुक पेज कसरी क्रिएट गर्ने, अनि हाम्रो एउटा सरले पनि सोध्नुभएको थियो कसरी मोनिटाइज गर्ने होइन। सो त्यो कुराहरू पनि म यसो भन्छु, त्यो आइडियाहरू पनि दिन्छु है। अनि त्यसपछि तपाईँहरूले अब विज्ञापन भिडियो त बनाउनु भएन एआईबाट, मान्छेहरूसम्म पनि पुऱ्याउनु त पऱ्यो नि त, किनकि तपाईँहरूले आफ्नो एउटा फेसबुक पेज पनि क्रिएट गर्नुभयो, सबै ठिक छ होइन, सबै तपाईँहरूले भिडियो पनि एकदमै दामी बनाउनु भएको छ अरे हाई क्वालिटीको। त्यो भिडियो चाहिँ के हुन्छ भन्दाखेरि पोस्ट त गर्नुभयो भने होइन, ठ्याक्क आफ्नो जतिजना साथीहरूले फलो गरेछ हजुरहरूले त्यतिजनासम्म मात्र पुग्छ, अथवा तपाईँले जतिजनालाई सेयर गर्नुभयो त्यतिजनासम्म मात्र त्यो भिडियो पुग्छ क्या। जसरी अब मैले चाहिँ अब ट्याक्क लाएर बुस्ट हानेँ अनि तपाईँहरूबाट आयो होइन, अब तपाईँहरूसँग मेरो लिङ्क पनि थिएन भनेपछि त अब यो चाहिँ कसरी भयो भन्दाखेरि डिजिटल मार्केटिङकै कुराहरू आउँछ क्या, जहाँ चाहिँ मैले त्यो मेरो एडभर्टाइजमेन्ट भिडियो अपलोड गरेँ, बुस्ट गरेँ, अनि तपाईँहरूसम्म पुग्यो, त्यही भएर तपाईँहरू जोडिनु भयो। सो भोलिको दिनमा तपाईँहरूले नि अब एआई सिकेर एक्सपर्ट हुनु पऱ्यो होइन, तपाईँहरूले नि अब अनलाइन क्लासहरू रन गर्न सक्नुहुन्छ होइन। सो त्यसको लागि त अनि यो आइडिया त जान्नै पऱ्यो। अब विज्ञापन भिडियो त बनाउनु भयो एडभर्टाइजमेन्ट होइन, अब स्टुडेन्टबाट त पुऱ्याउनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ यो क्लास त्यति बेला हेल्पफुल हुन्छ है त। माइक अन गरेरै जाउँ होइन, केही क्वेसन भयो भने सोध्नु होला, तर तपाईँहरूको सकेसम्म केही क्वेसन छ भने मात्र माइक अन गरेर सोध्नु होला है, नभए अलिकति डिस्टर्बेन्स आउँछ कि। ओके ल, एकदमै सजिलो छ वेबसाइट जेनेरेट गर्ने। मानिलिउँ तपाईँहरूको केही एउटा बिजनेस छ होइन, केही संस्था, केही एजुकेसन इन्स्टिट्युट, केही एउटा छ बिजनेस, अलिकति प्रोफेसनल देखाउनुलाई त अलिकति वेबसाइट पनि बनाउनु भयो नि त होइन। मान्छेहरूले ओहो खतरा रहेछ क्या यिनीहरूको टाइपको एउटा हुन्छ नि त, प्रोफेसनल देखिन्छ नि त, अनि मान्छेहरूको लाइक ध्यान खिच्ने होइन, अट्र्याक्सन ल्याउन सकिन्छ नि त। ल हेर्नुहोस् यहाँ मेरो यहाँनिर छ होइन, मैले मेरो देखाएँ वेबसाइट। यो चाहिँ एआईबाट केही छिनमै बनाएको, जस 5 मिनट 10 मिनटभित्र छ, म एआईले नै बनाइदिए हो होइन। मेरो त्यति धेरै इफोर्टै छैन क्या, जहाँ चाहिँ म के के गराउँछु एआई क्लासहरू, कम्प्युटर क्लास, ट्युसन क्लास होइन, अकाउन्टिङहरू। अनि यहाँनिर छ मेरो एड्रेसहरू, मेल आइडीहरू, फोन नम्बरहरू होइन। यसो झट्ट हेर्दा पनि अलिकति प्रोफेसनल देखियो नि त। यहाँनिर छ मेरो आफ्नै लोगो होइन अफिसको। सो यो चाहिँ कसरी बनाउने म तपाईँहरूलाई दुईवटा तरिकाबाट सिकाइदिन्छु है त। एउटा चाहिँ हाम्रो च्याट जिपिटीबाटै बनाउन सक्यो, अर्को चाहिँ हाम्रो लभेबल भन्ने छ, त्यो पनि देखाइदिन्छु। त्यहाँबाट पनि एकदमै सजिलो छ है, चित्त मान्नु पर्दैन। सबभन्दा अगाडि चाहिँ म यो लिङ्क युज गर्छु, तपाईँहरूलाई नि म प्रोभाइड त गर्छु, चिन्ता नगर्नुहोस् है। यहाँनिर यो लिङ्क युज गर्छु है, यसलाई नै कपी गर्छु। अनि हाम्रो न्यू ट्याबमा जसरी अस्ति पान्डाको त्यो बनाउनु भएको थियो एनिमलको होइन, त्यसरी नै यहाँनिर पेस्ट गर्नु नयाँ ट्याबमा अनि गो गर्नुहोस् है त। त्यसपछि च्याट जिपिटीकै हाम्रो के त यो वेबसाइट जेनेरेटर भन्ने खालको खोलिदिन्छ ल, यो खालको इन्टरफेस खोलिदिन्छ। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई मनमा पनि लाग्यो होला होइन, अस्ति मैले एनिमल यो पोडकास्टको नि यहाँनिर ठ्याक्कै यसरी निकालेँ, ओहो यो त के हो भगवानै हो कि क्या, उसले च्याट जिपिटी बनाएको जस्तो लाग्यो होला मलाई। त्यो चाहिँ खास मैले कसरी गरेको भन्दाखेरि यहाँनिर तपाईँहरूको यहाँ जिपिटिएस, अनि तपाईँहरूको यहाँ जिपिटिएस एक्सप्लोरर भन्ने छ, यहाँनिर क्लिक गर्नु होला। अनि यो च्याट जिपिटीको अरू अरू फिचर्सहरू पनि छ क्या। जसरी अस्ति सजिलो वेमै तपाईँहरूले एउटा एनिमलको होइन पोडकास्ट बनाउनु भएको थियो, अहिले पनि हामी त्यही सजिलो वेमा के त च्याट जिपिटीकोबाट वेबसाइट बनाउने हो क्या। सो त्यो कुराहरू चाहिँ यहाँनिर छ क्या, एजुकेसन रिलेटेडहरू यता छ है होइन। तपाईँहरू चाहिँ अब एआई लोगो जेनेरेटरहरू यहाँनिर छ, अनि प्रोग्रामिङहरू रिलेटेड यहाँनिर छ, लाइफ स्टाइल रिलेटेड यहाँनिर छ। सो आफूले चाहिँ चुज गर्न सक्नुहुन्छ है। च्याट जिपिटीको के त यहाँ जिपिटिएस एक्सप्लोरर भन्ने छ, यहाँनिर क्लिक गर्नु होला है। यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट छ, मार्केटिङहरू रिलेटेड सबै छ क्या यहाँनिर, रिसर्च एन्ड एनालाइसिस। सो अब आफूलाई चाहिँ थाहा हुनु पऱ्यो होइन, आफू के गर्न जाँदैछु, त्यो खालको फिचर्स यहाँ छ कि छैन, त्यो कुराहरू चाहिँ खोज्नु पऱ्यो, अथवा च्याट जिपिटीलाई डाइरेक्ट सोध्न नि मिल्यो है त। अनि त्यही भएर चाहिँ मैले अनि यहाँबाट लिएँ होइन, अनि त्यही यहाँनिर लिङ्क आएको थियो, त्यसलाई नै मैले अहिले कपी गरेर यहाँ राखेको। अनि तपाईँहरूले पनि यही लिङ्कलाई कपी गरेर यसरी खोल्नुभयो भने चाहिँ के त हाम्रो नयाँ ट्याबमा यो वेबसाइट जेनेरेटर भन्ने खोलिन्छ है, यस्तो खालको खोलिन्छ क्या, यहाँनिर खोलिन्छ, यहीँबाट नै बनाउने वेबसाइट। सो कन्फ्युज नहुनु होला है, यहाँ जिपिटिएस एक्सप्लोररमा छ। अब सबैभन्दा अगाडि चाहिँ हामीले यहाँ पनि प्रम्प्ट नै लेख्नुपर्ने हुन्छ क्या। अब यस्तो खालको हुन्छ नि वेबसाइटको यस्तो डिजाइन यस्तो उस्तो भन्न त हामीलाई आउँदैन नि त होइन, अहिलेसम्म कहिले वेबसाइटै जेनेरेट गरेको छैन, हाम्रो पाठो नै पर्दैन। यो त एकदमै कोडिङहरूको कुराहरू आउँछ, अलि हाई लेभलको कुराहरू आउँछ क्या। अब हामीहरूले त सिकेकै छैन होइन, त्यही भएर चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि सबभन्दा अगाडि च्याट जिपिटीलाई नै भन्नु पऱ्यो क्या, च्याट जिपिटीलाई नै रिक्वेस्ट गर्नु पऱ्यो। म नयाँबाट बनाउँछु ल, नयाँ अकाउन्टबाट यहाँदेखि गएर वेबसाइट जेनेरेटर यहीँ नयाँबाट गरेको है, नझोकिनु। अनि यता च्याट जिपिटी खोलेँ है त मैले। तपाईँहरू चाहिँ मजाले एक्सप्रेस गर्नु पऱ्यो क्या च्याट जिपिटीलाई, मजाले भन्नु पऱ्यो। के भन्नु पऱ्यो भन्दाखेरि म अहिले नेपालीमै लेखेँ है, म अहिले च्याट जिपिटीबाट वेबसाइट जेनेरेटर फिचरबाट वेबसाइट बनाउन लागेको मेरो बिजनेसको लागि। सो एउटा प्रोफेसनल प्रम्प्ट देऊ न भनेर भने होइन, जहाँ चाहिँ अब इन्फर्मेसन यहाँ तल दिन सक्नुभयो क्या, तपाईँको बिजनेस नेम के हो त होइन। अहिले चाहिँ मानिलिउँ मेरो इन्स्टिट्युट नेम चाहिँ एआई डेमो क्लास हो भनेपछि हाम्रो यही पेज बन्छ कि अब एआई डेमो क्लासको, एआई डेमो क्लास हो होइन। अनि मेरो चाहिँ अब फोन नम्बर कति छ त, कन्ट्याक्ट नम्बर यो चाहिँ जे पायो त्यो हालिदिन्छु, यो मेरो कन्ट्याक्ट नम्बर। अनि एड्रेस पनि राख्न सक्नुभयो होइन, अघि भर्खर मैले देखाएँ मेरो त्यहाँ मजुरी पाटन पोखरा बाँसको चाहिँ सातो बाटो ललितपुर मेरो एड्रेस होइन। अनि त्यसपछि मेल आइडीहरू पनि राख्न सक्नुहुन्छ। जिमेल चाहिँ के छ त, अहिलेलाई मैले यतिकै डेमो राखेको। अनि तपाईँहरूले चाहिँ अब कोर्सहरू चाहिँ के के दिनुहुन्छ त होइन, सर्भिसहरू के के दिनुहुन्छ यहाँनिर नि खुलाउन सक्नुभयो। अब सर्भिस रिलेटेड लेखेर पनि, अथवा मैले चाहिँ कोर्स लेखेँ होइन, कोर्स विथ फी भनौँ न, फी पनि राखिदिन्छु। अनि तपाईँहरूको के कोर्सहरू इन्क्लुड गर्नुहुन्छ, सपोज मानिलिउँ कि अब मैले एआई सिकाउँदैछु होइन, एआईको चाहिँ अब एआईभित्र पनि के के कुराहरू सिकाउनुहुन्छ त्यो पनि खुलाउन चाहनुहुन्छ भने यहाँनिर चाहिँ अनि डिटेल्स भनेर लेख्नु होला। त्यसपछि तपाईँहरूले यहाँनिर एआईबाट चाहिँ मैले इमेज बनाउन सिकाउँछु, भिडियो बनाउन सिकाउँछु, वेबसाइट बनाउन सिकाउँछु भनेर लेख्न सक्नुहुन्छ है त। अहिले चाहिँ मैले केही गरिनँ, अहिले चाहिँ यहाँनिर एआईको चाहिँ 5000 अहिलेलाई मानिलिउँ 5000। त्यसपछि मैले सेयर मार्केट पनि सिकाएँ ल, सेयर मार्केटको 3000 होइन। यसरी फीहरू पनि मेन्सन गर्न सक्नुहुन्छ, अथवा नगर्दा पनि भयो, फीहरू डिस्क्लोज नगर्दा नि हुन्छ, रिभिल नगर्दा पनि हुन्छ। बरु उनीहरूले फोन गरेर फोनकै भरमा इनबक्समा कुरा गर्दा नि हुन्छ है, जस्ट एउटा डेमो मात्रै। त्यसपछि कम्प्युटर क्लास पनि दिएँ अरे ल मैले अहिले। त्यसपछि लास्टमा चाहिँ अकाउन्टिङ प्याकेज पनि दिएँ होइन 5000को। अब यो इन्फर्मेसन अनुसार चाहिँ यसलाई प्रम्प्ट दियो भनेर हामीले भन्ने हो क्या होइन। सो अब यसलाई नै हामी यतिमै गो गर्दै है त। सो सुरुमा चाहिँ खुलाउनु होला, के गर्दै हुनुहुन्छ होइन, कहाँबाट काम गर्दै हुनुहुन्छ त्यो खुलाउनु होला। अनि त्यसपछि यसलाई चाहिँ प्रम्प्ट दियो भनेर भन्नु होला है त तपाईँको बिजनेसको लागि। अनि तपाईँको अनि बिजनेस रिलेटेड इन्फर्मेसन चाहिँ यसो तल दिनु होला होइन, इन्स्टिट्युट नेम के छ तपाईँको, फोन नम्बर, एड्रेस, यिनीहरू सबै, मेल आइडीहरू, कोर्सहरू के के दिनुहुन्छ त्यो सबै कभर गर्नु होला है त। अनि यसले चाहिँ अब हामीलाई प्रम्प्ट भनेर यहाँबाट दियो होइन। अनि यसलाई नै हामी के गर्छौँ त, यसरी कपी गर्छौँ, केही गर्नै परेन, यसलाई नै कपी गर्छौँ। इफ तपाईँहरूलाई चाहिँ अब केही कुराहरू सच्याउनु पर्ने भयो भने चाहिँ यहाँनिर सच्याउनलाई तपाईँको इन्फर्मेसनहरू रिलेटेड यहाँनिर, अनि सच्याएर चाहिँ यसलाई के त कपी गर्नुहोस्, यहाँनिर आएर पेस्ट गर्नुहोस्। ल म अहिले यही प्रम्प्ट तपाईँहरूलाई नै हालिदिन्छु होइन, तपाईँहरू मसँगै सँगै काम गर्नुहोस् है त। सबभन्दा अगाडि चाहिँ यो लिङ्क हालिदिएँ मैले, हजुरहरूले यो लिङ्क ओपन गर्नु। ओहो कति धेरै खोलिरहेको रहेछ, एकैछिन है, सबै क्लोज गरौँ, सबै क्लोज हान्नु पहिला। हल्का हल्का गरेर छु सर, म आफै सिक्दै। यहाँनिर मेरो त्यो के अरे स्टुडेन्टहरू छ कि उनीहरू जब सेयर मार्केट रिलेटेड पढाउनु न भनेर भन्दै हुनुहुन्थ्यो, अनि म नि अहिले सिक्दै हो। युट्युबमा चाहिँ हालिरहेको छु मैले हाल्न चाहिँ होइन, मैले सिकाएको कुराहरू।
हाम्रो चाहिँ यहाँनिर क्लिक गरेपछि तपाईँहरूले है, तपाईँहरूको अटोमेटिक किन इरर भने यो खालको वेबसाइट जेनेरेट गर्ने खोलिन्छ ल। त्यहाँनिर क्लिक गरेपछि के भने एकैछिन है, किन काम गरेन। अर्को चाहिँ हाम्रो अर्को पनि छ, लभेबल भन्ने छ है, लभेबल। यहाँबाट नि हामीले के त मजाले जेनेरेट गर्न सकिन्छ है त। सो फर्स्ट टाइम लगइन गर्दै हुनुहुन्छ भने यहाँनिर लगइन गर्नु होला आइडी, यो लभेबल भन्ने फर्स्ट टाइम खोल्दै हुनुहुन्छ भने यो पनि लिङ्क हालिदिइरहन्छु, किनकि त्यही च्याट जिपिटीले दिएको प्रम्प्ट हामीले यहीँ युज गऱ्यो भने यसले पनि बनाइदिन्छ है त। अलिअलि दिएको प्रम्प्ट नमिलेर हो कि ठिकै दिएछ त। एकचोटि म नयाँमा खोलेँ ल यही कुराहरू, यो कुरा एकचोटि नयाँमा खोल्छु। ओके, यहाँनिर खोलौँ च्याट जिपिटी र यता यो एउटा, ए सरी, एउटा हाम्रो यो खोल्दै गरौँ है। अनि यहाँदेखि यसलाई नै म कपी गरेँ अहिलेकै, यहाँनिर पेस्ट गरिदिउँ। ए हामीले त्यो प्रम्प्ट दिने बित्तिकै यसले चाहिँ के त अब B12 भन्नेमा लान्छ क्या, अटोमेटिक लान्छ है। यहाँनिर चाहिँ भयो। र तपाईँहरूको नि अब एउटै आइडीमा भएन भने एउटै आइडीमा चाहिँ डिपेन्ड नहुनु होला है, जे काम पनि गर्दाखेरि क्या, कहिले फ्लो गर्दाखेरि कहिले विक्स गर्दाखेरि होइन, च्याट जिपिटी नै युज गर्नुभयो भने पनि एउटै आइडीमा चाहिँ डिपेन्ड नहुनु होला। सो अर्को आइडीमा एकचोटि ट्राई गर्नुहोस् है, सो त्यहाँ हुनसक्छ है त। अब तपाईँको चाहिँ यो प्रम्प्ट जुन हामीले च्याट जिपिटीबाट बनाउन दिएँ होइन, हाम्रो बिजनेस रिलेटेडहरू, तब अथवा तपाईँलाई प्रम्प्ट लेख्न आउँछ भने यहीँ पनि मजाले खुलाउनु सक्नुहुन्छ। अनि यो गरेर गो गर्ने बित्तिकै तपाईँलाई यसले रेडी गरिदिइहाल्छ होइन। यहाँनिर अलो थिच्नु होला है त, यहाँ अलो थिच्नुहोस्, त्यसपछि यसले B12 को सपोर्ट लिएर त्यहाँदेखि बनाउँछ है त। ल your new website is ready भनेर ट्याक्कै देखायो है। अनि यहाँनिर तपाईँले चाहिँ के त sign up to see the website गर्नुहोस् अनि ओपन लिङ्क है यहाँ थिच्नु होला। त्यसपछि अनि यहाँनिर हाम्रो यो खालको खोलिन्छ। अनि तपाईँले चाहिँ यहाँनिर जे नाम दिनुभयो तपाईँको बिजनेसको त्यही नाम यहाँनिर दिनुपर्ने हुन्छ है त। मैले चाहिँ के दिएको थिएँ एआई डेमो होइन, अनि लास्ट नेम चाहिँ क्लास राखिदिनुहोस्, ठ्याक्कै त्यही इन्फर्मेसन राख्नुहोस् ल। अनि जुन चाहिँ अघि मैले यहाँ मेल आइडी युज गरेको थिएँ gurungsujan321@gmail भनेर, सो तपाईँहरूले चाहिँ त्यही मेल आइडी युज गर्नु होला है। ओके ल यहाँनिर छ नि यो मेल आइडी जे छ त्यही राख्नुहोस् है। यो नयाँ ट्याबमा अटोमेटिक खोलिन्छ क्या। अनि पासवर्ड यसो सेट गर्नु होला। अहिले चाहिँ मैले यत्तिकै जे पायो त्यो राखिदिन्छु ल। अनि यतिमै जेनेरेट गर्नु होला है त। त्यसपछि अब एआईले नै अटोमेटिक काम गर्न थाल्छ है, हामीले धेरै केही गर्नै पर्दैन, यी अटोमेटिक सुरु गर्न थाल्यो यसले। अब एआई बनाउन मिल्छ सर, मिल्छ। त्यसको लागि यहाँनिर है यो अपलोड गर्नुहोस्, एकैछिन म त्यो पनि देखाइदिन्छु है त। अहिलेलाई चाहिँ यसले काम गरोस् है, हाम्रो वेबसाइट रेडी गरोस्। अनि यहाँनिर अनि हाम्रो इमेज अनि अपलोड गर्न मिल्छ। मानिलिउँ कि मेरै अब कम्प्युटर क्लासको इमेज यहाँनिर अपलोड गर्छु म होइन, अनि त्यसको ठाउँमा चाहिँ यो राखिदिएँ भनेर भन्न मिल्यो क्या। यहाँ हाम्रो एआई एजेन्ट चाहिँ यहीँ छ, यसलाई नै भन्ने है। ल यो हुँदै गर्छ होइन। सो त्यतिन्जेल चाहिँ म तपाईँहरूलाई यहाँ अर्कोबाट पनि देखाइदिन्छु है त, जुन चाहिँ हाम्रो यो यहीँबाट देखाइदिन्छु, लभेबल भन्ने छ, यहाँबाट नि एकदमै इजिली बनाइदिन्छ यसले है, यही लभेबल भन्ने। यसमा फर्स्ट टाइम यसरी आइडी लगइन गर्दै हुनुहुन्छ भने लगइन गर्नु होला, यही जिमेलै हालेर। एकैछिन यहाँनिर यसले अटोमेटिक गर्न थाल्छ क्या। यो सबै हामीले म्यानुअली गर्ने भने चाहिँ एकदमै कोडिङहरू कुराहरू आउँछ, अब एकदमै कम्प्लिकेटेड हुन्छ कि हामीले कहिले नचलाउने मान्छेहरूले, यस्तो डिजाइन नगर्ने मान्छेहरूले हत कसैले पनि सक्दैन नै भनौँ न। तपाईँहरूले यसरी एआईबाट गराउनु भयो भने चाहिँ एआईले एकैछिनमा मजाले गरिदिन्छ है। ल अब यहीँनिर एक प्रम्प्टै लेख्ने क्या जहाँ पनि के त, यहाँनिर गएर अब तपाईँले यसरी यसलाई पेस्ट गर्नु होला। इफ तपाईँहरूको लोगो नि एड गर्न मन छ भने यहाँनिर अपलोड गरेर चाहिँ के त अट्याचमा गएर लोगो अपलोड गर्नु होला होइन। अनि use this logo for my official website भनेर पनि मेन्सन गर्न सक्नुहुन्छ है।
अनि यतिमै तपाईँले गो गरिदिनुहोस्। अब यसले पनि के त काम गर्न थाल्छ वेबसाइट बनाउने। सो दुईवटा तरिका छ, एउटा चाहिँ हाम्रो च्याट जिपिटीको यो वेबसाइट जेनेरेटरबाट भयो, अर्को भनेको चाहिँ हाम्रो के त यो लभेबलबाट भयो है त। ल हेरौँ रिजल्ट कस्तो आउँछ। ल यसले नोटिफिकेसन अन पर्दैन, यसले काम गर्न थाल्छ कि यसले पनि। तपाईँहरू जुनसुकै एआई टुल युज गर्नुहोस् के त जहाँ पनि तपाईँहरूले अब प्रम्प्ट नै लेखेरै दिने यिनीहरूलाई काम गराउन होइन, अर्डर गर्ने तरिका नै प्रम्प्ट लेखेरै हो। सो त्यसको लागि चाहिँ हामी जहिले पनि च्याट जिपिटी युज गर्छौँ है त। अनि यहाँ यसरी रेडी हुँदै गर्छ। त्यतिन्जेल के छ हजुरहरूले पनि ट्राई गर्नु नि त, यही प्रम्प्ट हाल्नु अहिलेलाई गर्नुहुन्छ एकचोटि वेबसाइट जेनेरेट गर्नु एकचोटि गर्नु नि त क्लासवर्कमा। मैले यहाँ दुईवटा दिएछु है, एउटा तपाईँहरूलाई च्याट जिपिटीको दिएछु, अर्को लभेबल दिएछु। सो दुईवटा युज पनि गर्न सक्नुहुन्छ। सो हामी 10 मिनट यसलाई टाइम दिन्छ है त। सो यहाँनिर तपाईँहरू चाहिँ अरूहरू पनि एडिट गर्न सक्नुहुन्छ। अहिले जुन मैले एआई डेमो क्लास लेखेको छु नि, यसको ठाउँमा चाहिँ हजुरकै लेख्नु ल, हजुरकै केही लेख्नुहोस् अनि डिजाइनहरू चाहिँ चेन्ज नगर्नु। आज हेर्नुहुन्छ त त्यसो भए? ए हुन्छ हुन्छ ल ठिक छ ठिक छ सर। त्यसो भए यो रेकर्डेड भिडियो हेर्दै प्र्याक्टिस गर्न पनि सजिलो भयो नि त होइन, ब्याक गरी गरी पज गरी गरी। बरु तपाईँको फिजिकल क्लास लिनु भने के हुन्छ भन्दाखेरि अब मैले बोर्डमा लेखेर होइन एकचोटि मेटेपछि त मेट्यो मेट्यो नि त होइन। हाम्रो अब यो रेकर्डेड भिडियोहरू त के हुन्छ भन्दाखेरि हाम्रो नोटहरू पनि ग्रुपमै हुन्छ होइन, त्यहाँ डाउनलोड गरेर सेभ पनि गरेर राख्नु होला। साथसाथै अब यो युट्युबको लिङ्क पनि अब पर्मानेन्टै जस्तो भयो क्या, लाइफ टाइम जस्तो। सो अनलाइन क्लास पनि इफेक्टिभ नै हुन्छ है यो वेमा जाने हो भने चाहिँ। ल हेर्नुहोस् ल, अहिले चाहिँ के भयो त मेरो अब जुन अघि भर्खर मैले एआई डेमो क्लास भनेर मेरो इन्स्टिट्युटको नाम राखिदिएँ होइन। सो तपाईँले नि अब यहाँनिर लेख्न सक्नुहुन्छ अनि तपाईँको इन्स्टिट्युटको नाम यहाँनिर आउँछ। लोगोहरू अपलोड गर्नु पऱ्यो भने चाहिँ यहाँनिर थिच्नु होला है, यही प्लसमा थिचेर होइन यहाँनिर अनि युज this logo भनेर नि मेन्सन गर्न सक्नुहुन्छ ल यहाँनिर यसलाई। अनि त्यसपछि तपाईँको चाहिँ यहाँनिर तपाईँको लोगो युज गरिदिन्छ है। ल हेर्नुहोस्, इनरोल now देखायो। अघि मैले के के भन्थेँ त एआईको कोर्सहरू। अब यहाँनिर तपाईँहरूले फोटो एड गर भन्न नि सक्नुहुन्छ क्या, यहाँनिर यसलाई नै अपलोड गरेर यो फोटो राख है एआई कोर्समा भनेर पनि मेन्सन गर्न सक्नुहुन्छ। अनि एआईमा चाहिँ तपाईँहरूले अब के के पढाउनुहुन्छ त्यो कुराहरू पनि खोल्न सक्नुहुन्छ क्या, यहीँनिर यसलाई नै भन्ने हो। जस्तै अब मैले एकछिन है त, म यहाँनिर डेमो देखाएँ। यहाँनिर एआईमा चाहिँ मैले के के सिकाउँछु भन्दा टेक्स्ट टु इमेज यस्तो यस्तो लेखेको छु नि। सो यही कुराहरू पनि खुलाउन सकेँ अनि यही इमेज पनि राख्न सकेँ। सो यो राख्नलाई चाहिँ तपाईँहरूले एकचोटि ट्राई गर्न सक्नुहुन्छ, केही गाह्रो छैन। यहाँनिर आएर इमेज अपलोड गर्नुहोस् अनि यो एआईको कोर्समा चाहिँ यो राख्थेँ भनेर भन्नुहोस् है त। अब इफ इङ्ग्लिसै आएन भने च्याट जिपिटीलाई भन्दा नि भयो क्या, यो चाहिँ ट्रान्सलेट गर्थेँ इङ्ग्लिसमा भनेर, अनि यसलाई इङ्ग्लिस लेखेर यहीँ पेस्ट गर्नुहोस् है त। ल अहिले चाहिँ मानिलिउँ कि अब मलाई चाहिँ यही राख्नु मन थियो होइन, अनि मलाई चाहिँ अब इङ्ग्लिसमा नि ल भन्नै आएन होइन। सो सकेसम्म सबैभन्दा अगाडि सजिलो वेमा सिकाउनु पर्ने हुन्छ क्या। अनि मलाई यो इङ्ग्लिसमा ट्रान्सलेट गरिदेऊ यसरी पनि भन्न सक्नुभयो, ट्रान्सलेट गरिदेऊ भनेर होइन। अनि अहिले चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि एआई कोर्समा डिटेल्स एड गरेको बनाइदेऊ भनेर यति अब इङ्ग्लिस लेख्न आएन भने यसरी पनि ट्रान्सलेट गर्न सकेँ है त। अब देख्नुभयो, यसलाई नै हामीले के त कपी गर्ने हो होइन, अनि यहाँनिर आएर पेस्ट गर्नुहोस् अनि त्यसपछि यही इन्फर्मेसनहरू दिनुहोस्। अनि please credit by adding this detail to the AI course as well भनेर यसरी मेन्सन पनि गर्न सक्नुभयो। अनि यसलाई नै के त गो पनि गर्न सक्नुभयो। यो भनेको चाहिँ हाम्रो एआई एजेन्ट हो क्या, जुन चाहिँ हाम्रो च्याट जिपिटी पनि एउटा एआई एजेन्ट टाइपको हो नि त। सो यसले नै गरिदिन्छ कि सबै कुराहरू। अनि यहाँनिर देख्न सक्नुहुन्छ है प्र्याक्टिकल लर्निङ स्किल डेभलपमेन्ट, जुन चाहिँ अब मैले अघि इन्फर्मेसनहरू दिएको थिएँ नि, फोन नम्बरहरू, यी फोन नम्बर होइन, अनि सातदोबाटो ललितपुर, इमेल आइडी चाहिँ किन यसले युज गरेन, इफ गरेन भने यहाँनिर लेख्न सक्नुहुन्छ है युज this email ID भनेर। अनि लभेबलबाट नि हेरौँ, यहाँनिर हुँदैछ हुँदैछ है, यहाँ पनि देखायो होइन, लभेबलबाट नि यस्तो बनाइदियो, जुन चाहिँ एआई डेमो क्लास भनेर थियो हाम्रो इन्स्टिट्युटको नाम। अनि एआई कोर्सको के त प्राइस 5000, सेयर मार्केटको 3000, यसरी यसरी। अनि तपाईँहरूले केही घटाउन बढाउन मन छ भने यो लभेबलमा यहीँनिर लेख्ने होला, फोटोहरू यो एड गर्दै होइन, यो कोर्समा चाहिँ यो यो यसरी राख्दै भनेर तपाईँले यहीँदेखि यसलाई नै प्रम्प्ट दिएर गर्न सक्नुहुन्छ। अनि तपाईँको यसरी नै वेबसाइट जेनेरेट गरिदिन्छ इन्फर्मेसनहरू होइन, फोन नम्बरहरू, मेल आइडी, सातो बाटो। अब यसलाई चाहिँ मानिलिउँ कि तपाईँलाई मन पऱ्यो, यत्तिकै मन पऱ्यो अरे होइन, यही वेबसाइट मन पऱ्यो। अब यसलाई चाहिँ तपाईँहरूले पब्लिस गर्नुपर्ने हुन्छ क्या। सो पब्लिस गर्नलाई चाहिँ यो माथिको एरो बटन यहाँ देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि यसलाई कन्टिन्यू गरिदिनुहोस्। अनि त्यसपछि यो पब्लिकै हुनु पऱ्यो होइन, अरूले पनि देखोस्, कन्टिन्यू गरिदिनुहोस्। अनि त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। हाम्रो कसैले म्यासेज गर्नुभयो छैन। अनि त्यसपछि तपाईँहरूले चाहिँ अब यहाँनिर आएर पब्लिस गरिदिनुहोस् है त। यो पब्लिस गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको वेबसाइट ठ्याक्कै बन्छ क्या, हेर्नुहोस् है त। अब यही भर्खर यसले बनाइदिएको लभेबलले एकछिन पब्लिसिङ हुँदैछ, त्यसपछि यता हेरौँ। ए देख्नुभयो जुन चाहिँ भर्खर मैले यहाँनिर यसरी फोटो एउटा थिचेको थिएँ होइन, सो त्यही फोटो राखिदियो कि यसले एआई कोर्समा। अनि मैले भनेको थिएँ, अनि त्यही कुराहरू एड गरिदियो भनेको थिएँ। भनेपछि यसरी नै एड गर्न सक्नुभयो कि। अब सेयर मार्केटको पनि त्यसरी नै एड गर्न सक्नुहुन्छ है त। इङ्ग्लिसमा दिने हो कमान्ड यसमा चाहिँ होइन, नेपालीमा भन्दा पनि। इफ इङ्ग्लिसै आएन भने च्याट जिपिटीलाई यसरी नै ट्रान्सलेट गरेर युज गर्न लाउनुहोस् है त। नेपालीमा अलिक कन्फ्युज हुनसक्छ क्या। अनि तपाईँले अब सपोज मानिलिउँ मन पऱ्यो, सबै यसरी डिजाइन गर्नुभयो होइन, योसँग रिक्वेस्ट गरी गरी, अनि त्यसपछि पब्लिस गर्ने तरिका चाहिँ यहाँ छ है त, पब्लिस भन्ने, पब्लिस यसरी पब्लिस गर्नु होला। ल हाम्रो चाहिँ फेरि एडिट गर्नु पऱ्यो भने अब तपाईँले नेक्स्ट टाइम लगइन गर्नु पऱ्यो अरे होइन, लगइन गरेर एडिट गर्नु पऱ्यो भने चाहिँ के गर्नुहोस् भन्दाखेरि B12 login भनेर सर्च गर्नुहोस् ल। अनि यहाँ लगइन आउँछ सुरुमै, यहाँनिर तपाईँहरूले जुन मेल आइडी युज गर्नुभएको थियो र जुन पासवर्ड युज गर्नुभएको थियो त्यहीँनिर यहाँनिर हाल्नुहोस्। अहिले चाहिँ मेरो यही नै लगइन खोलेँ, अर्को आइडीबाट खोल्छु ल एकचोटि। यहाँ लगइनै छ नि त यो B12, त्यही भएर एकचोटि तपाईँहरू चाहिँ नेक्स्ट टाइम फेरि यही खोल्नु पऱ्यो भने चाहिँ B12 login भनेर लेख्नु होला। अनि यहाँ लगइनको यो अप्सन छ, यसलाई नि म तपाईँहरूलाई कपी गरेर हालिदिन्छु ग्रुपमा। अनि लगइन गर्नलाई तपाईँहरूको जुन मेल आइडी हाल्नुभएको थियो होइन, जुन मेल आइडी युज गर्नुभएको थियो त्यही राख्ने, अनि जुन पासवर्ड तपाईँहरूले सुरुमा राख्नुभएको थियो त्यही पासवर्ड राख्नु होला है त। के नेट स्लो छ कि क्या हो, यहाँनिर हाल्ने होइन। यो हालेर तपाईँहरूले लगइन गर्नु भइसकेपछि एकचोटि म ग्रुपमा हालिदिइहालेँ यो कुरा पनि, B12 login है, यो हालिहाल्नुभयो भने चाहिँ त्यसपछि तपाईँहरूलाई चाहिँ के जान्छ भन्दाखेरि यहाँनिर यो खोलिन्छ क्या, यो वाला पार्ट खोलिन्छ। अनि यहीँबाट नै तपाईँहरूले फेरि एडिट गर्न सक्नुहुन्छ है, यहीँदेखि नै फेरि एडिट गर्न सक्नुहुन्छ। लभेबलको पनि त्यही है, हाम्रो लभेबलको नि रेडी भइसक्यो, हेरौँ है त। भ्यू एप, ए यसरी रेडी भयो क्या, देख्नु यो चाहिँ लभेबलले बनाइदिएको एआई डेमो क्लास यसरी। अब यही लिङ्कलाई चाहिँ तपाईँहरूले यसरी कपी गर्नुहोस् होइन, अनि आफ्नो फेसबुक प्रोफाइलहरू के छ, फेसबुक पेजहरू त्यहाँनिर लगाएर अनि आफ्नो हालिदिनुहोस् न त्यहाँ बायोग्राफीतिर यतातिर डाटामा है। अनि मैले पनि मिल्छ, डिलिट गर्नु पनि मिल्छ। सिक्नलाई त सुरुमा अब काहीँ अपलोड नगर्नुहोस् न, यत्तिकै हाल्ने, यत्तिकै ट्राई गर्नुभयो, अब यत्तिकै छोडिदिए पनि भयो क्या। एउटा आइडी युज गर्नुहोस् होइन प्र्याक्टिस गर्नलाई, अनि पछि चाहिँ अब साँच्चीकै तपाईँहरूले आफ्नै यस्तो प्रोफाइलमा हाल्नुहुन्छ भने चाहिँ अनि त्यसपछि अझै राम्रो बनाएर अनि यहाँनिर आफ्नो प्रोफाइलमा यसरी त्यही लिङ्क सेयर गरिदिनुहोस् है। मिल्यो हजुर। तपाईँहरूको अब यस्तो आइडीहरू हुन्छ, एउटा बनाउनुहोस् न, एउटा आइडीबाट त्यो डिलिटै नहान्दा नि हुन्छ, यत्तिकै छोडिदियो नि केही फरक पर्दैन सिक्नलाई त अनि है। तपाईँहरूले जेमिनाईहरूबाट इमेजहरू यताउति बनाइरहनु भइरहन्छ, त्यो सबै डिलिट हान्नुहुन्छ त हुँदैन नि त होइन, किनकि त्यो प्र्याक्टिस गराएको त के भयो त। अनि यसलाई नै तपाईँहरूले कपी गर्नुहोस् अनि आफ्नो प्रोफाइलमा राख्नुहोस् है। अथवा मैले अस्ति तपाईँहरूलाई एउटा यो पनि सिकाएको थिएँ नि, थाहा छ, युआरएल लिङ्क इन्टु क्युआर भनेर, लिङ्क टु के युआरएल चेक गरेर इन्टु क्युआर, अस्ति मैले यो पनि सिकाएको थिएँ है। यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो क्युआरमा नि हाल्न सक्यो क्या, क्युआर नै बनाउन सक्यो। यो लिङ्कमा टाइटल यहाँनिर लिङ्क राखिदिएँ, त्यसपछि क्रिएट गरिदिउँ न त क्युआरलाई। अनि यसलाई नै डाउनलोड गर्नुहोस्। अनि तपाईँहरूको मोबाइल स्क्यानरमा एकचोटि स्क्यान गर्नु त ठ्याक्क मेरो यो वेबसाइट खोलिन्छ क्या है, जुन चाहिँ हाम्रो यो लभेबलले बनाइदिएको छ नि यो खोलिन्छ। भनेपछि त यो पनि गर्न सकियो नि त, अझै धेरै प्रोफेसनल देखियो, जति सक्दो त्यति प्रोफेसनल बनाउने त हो नि। तपाईँहरूले यही क्युआर स्क्यान मोबाइलबाट गर्नुभयो भने ट्याक्क लाएर भर्खरको वेबसाइट खोलिन्छ है त। ल अब गर्ने तरिका चाहिँ यही नै हो होइन, एउटा लभेबल अर्को च्याट जिपिटी है त। तपाईँहरूले एकचोटि प्र्याक्टिस गर्नुहोस् यही भिडियो हेर्दै, एक दुईचोटि गर्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नु हुँदो रहेछ, ए यस्तो रहेछ भनेर है। हुन्छ ल, क्युआरको चाहिँ केही गर्नु पर्दैन, सिर्फ युआरएल भनेको चाहिँ यो है, हाम्रो यो लिङ्कलाई हुन्छ नि इन्टु क्युआर लेखेको क्या मैले, युआरएल भनेको चाहिँ यसलाई भन्छ, खासमा यो लिङ्कलाई भन्छ। यहाँनिर चाहिँ मैले के लेखेँ भन्दाखेरि URL link into QR code भनेर, इन्टु क्युआर कोड भनेर लेखेँ। अनि यसलाई म एकचोटि ग्रुपमा नि हालिदिन्छु है त, यसलाई कपी गरेर, सो तपाईँहरूलाई अझै सजिलो होला। अनि त्यसपछि यहाँनिर आएर यसलाई यसरी गो गर्नुहोस्, त्यसपछि क्रिएट क्युआर भनेर यहाँ डिफ्रेन्ट डिफ्रेन्ट आउँछ होइन, सो जुन युज गर्दा नि हुन्छ। त्यसपछि यहाँनिर एउटामा थिच्नु होला। अनि तपाईँको चाहिँ यहाँ URL put your link here भनेछ नि त, सो यही लिङ्कलाई चाहिँ तपाईँहरूले यसरी कपी गरेर यहाँ राख्नु होला है। अनि त्यसपछि यहाँनिर कस्टमाइज एन्ड डाउनलोड भन्ने यहाँनिर गो गर्नुहोस्, तपाईँको यता राइट साइडमा क्युआर हुन्छ, त्यसलाई नै डाउनलोड गर्नुहोस्। तपाईँले जुनसुकै लिङ्कलाई नै क्युआरमा बनाउन सकियो क्या है, यही वेबसाइटै मात्र पर्छ भन्ने पनि छैन। अनि मान्छेहरूले ट्याक्कै स्क्यान गर्दा पनि अनि तपाईँको वेबसाइट खोलिने, अलिक प्रोफेसनल देखियो नि त। अथवा तपाईँहरूको चाहिँ अब केही फर्मसमहरू भराउन चाहनुहुन्छ भने फर्महरूको पनि सुरुमा यस्तै खालको युआरएल लिङ्क बनाउनुहोस्, जहाँ चाहिँ फर्म फिलअपको लागि हाम्रो यहाँनिर छ, यो फर्महरू छ। अलि हाई लेभलको तपाईँहरू यस अफिसतिर जानु छैन, तपाईँहरूले क्युआर गरेर फर्म भर्नुहोस् भन्छ क्या। सो सुरुमा चाहिँ फर्महरू यहाँबाट बनाउने हो होइन, अनि त्यसपछि त्यसलाई नै के त हाम्रो लिङ्क दिन्छ, अनि त्यही लिङ्कलाई चाहिँ हामीले यसरी नै क्युआरमा कन्भर्ट गर्ने हो क्या। अनि मान्छेहरूले ट्याक्कै क्युआर गर्ने बित्तिकै उनीहरूको नामहरू, एड्रेसहरू, फोन नम्बरहरू भर्ने अप्सन आउँछ क्या है, यो पनि काम लाग्न सक्छ। ओके ल, यहाँनिर केही कन्फ्युजन छ भने सोध्नुहोस्, नभए अब हामी अर्को टपिकमा जान्छौँ है त। एकचोटि सर रिभाइज गरिदिन्छु है त। सो स्टेप वानमा चाहिँ के गर्नुहोस् भन्दाखेरि मैले यो लिङ्क दिएको छु, तपाईँहरूलाई ग्रुपमा दिएको छु, यसलाई नै कपी गरेर नयाँ ट्याबमा ओपन गर्नुहोस् है त। नयाँ ट्याबमा ओपन गर्नुहोस् यसरी, अनि त्यसलाई यहाँ पेस्ट गर्नुहोस्। अनि अर्को ट्याबमा पनि के त च्याट जिपिटी खोल्नुहोस् है। अनि च्याट जिपिटीलाई चाहिँ मजाले खुलाउनु पर्यो। म चाहिँ अहिले के त यो एआईबाट वेबसाइट जेनेरेट गर्दैछु होइन, सो त्यसको लागि चाहिँ मलाई प्रम्प्ट देऊ होइन, मेरो बिजनेसको लागि बनाउँदैछु अफिसियल वेबसाइट, अनि मेरो अब तपाईँको बिजनेसको डिटेलहरू दिनुहोस्, मेरो बिजनेसको नाम चाहिँ यो हो होइन, एड्रेस यो, फोन नम्बर यो हो भनेर। अनि त्यसले चाहिँ तपाईँले सबै सर्भिस रिलेटेडहरू सबै खुलाएर दिइसकेपछि प्रम्प्ट रेडी गरिदिन्छ। अनि त्यही प्रम्प्ट चाहिँ हामीले वेबसाइट जेनेरेटरमा गएर कपी गरेर पेस्ट गर्ने हो। अथवा दुईवटा छ, एउटा वेबसाइट च्याट जिपिटीबाट भयो, अर्को लभेबलबाट, त्यहाँनिर पेस्ट गरिदिनुहोस् अनि गो गरिदिनुहोस्। अनि त्यसले चाहिँ के त अटोमेटिक काम गर्न थाल्छ है, च्याट जिपिटीहरूले अटोमेटिक काम गर्न थाल्छ। अनि तपाईँहरूले ल हेर्नुहोस्, यो गरिसकेपछि यहाँनिर तपाईँको नयाँ वेबसाइट रेडी भयो भनेर देखाउँछ होइन, यहाँनिर थिच्नु होला है। त्यसपछि यहाँनिर थिचेर ओपन लिङ्क थिच्नु होला। अनि तपाईँको चाहिँ अफिसको अघि भर्खर देख्नुभयो अफिसको इन्फर्मेसनहरू हाल्ने थियो होइन, आइडीहरू पासवर्डहरू हाल्नुपर्ने थियो, त्यहाँनिर पासवर्ड सेट गर्नुहोस्। अनि अटोमेटिक यता एआईले तपाईँको फेरि काम धमाधम गर्न सुरु गरिहाल्छ है त। सो केही गाह्रो छैन, एकचोटि यही भिडियो सर र ब्याक गरी गरी हेर्नुहोस्, बुझिहाल्नुहुन्छ है। ल त्यसो भए अब हामी नेक्स्ट टपिकमा जाँदा हुन्छ त। हुन्छ ल, अब चाहिँ हाम्रो एआई रिलेटेड लगभग कामहरू सबै सकियो होइन, हाम्रो यो क्लासमा जति पनि पढ्नुपर्ने थियो अनि जति पनि सक्यो। अब चाहिँ म तपाईँहरूलाई क्यानभातिर लान्छु, तर त्यो लानुभन्दा अगाडि चाहिँ अब हामीले अहिलेसम्म एआईहरू के के टुलहरू के के युज गऱ्यौँ होइन, त्यो कुरा नै एकचोटि रिभाइज गरौँ न त, तपाईँहरूलाई अझै सजिलो हुन्छ। मैले अस्ति एउटा उस छुट्याएको छु नि त, एकचोटि त्यो पनि भनिदिएँ ल, जुन चाहिँ उहाँ एउटा सरले भन्दै हुनुहुन्थ्यो आफ्नै एउटा भोइसबाट नि के त एआईमा दिएर अनि आफ्नै भोइस ओभरहरू युज गर्न मिल्छ कि मिल्दैन भन्थ्यो होइन, त्यो चाहिँ मिल्छ है, त्यो चाहिँ मिल्छ हाम्रो 11 ल्याब्स भन्नेबाट है। 11 ल्याब्स यहाँनिर छ, यो खालको दुईवटा घरको लोगो हुन्छ है। तर यसको लागि चाहिँ तपाईँहरूले चाहिँ फेरि सब्सक्रिप्सन तानिदिनु पर्ने हुन्छ है त, यतिकै चाहिँ फ्रीमा चाहिँ मिल्दैन। त्यो पनि देखाइदिइरहौँ न होइन, त्यो पनि पोसिबल चाहिँ छ है भनेर। सो यही लिङ्क तपाईँहरूलाई हालिदिन्छु ल, एकछिन यहाँनिरबाट खोल्नु पर्ला।
11 Labs। So first time login गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको मेल आइडी जहाँ पनि लिङ्क गर्नुपर्ने हुन्छ है। अनि मेल आइडी चाहिँ तपाईँहरूको 18 वर्षभन्दा तलको चाहिँ हुनु भएन, त्यसले लिँदैन। अनि 11 ल्याब्स चाहिँ यसलाई म हालिदिन्छु, 11 ल्याब्सको लिङ्क है यो चाहिँ। यहाँबाट पनि हामीले चाहिँ के त तपाईँहरूको भोइसहरू जेनेरेट गर्न मिल्छ क्या, भोइस ओभरहरूको लागि। यहाँनिर नि के त हाम्रो क्रेडिट सिस्टम हुन्छ है। हाम्रो गुगल एआई स्टुडियोबाट चाहिँ धेरै नै गर्न मिल्थ्यो फ्रीमै भने पनि हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट आइडी गरेर। र यसमा चाहिँ तपाईँहरूको लिमिटेसन हुन्छ, यसरी 10,000 क्रेडिट हुन्छ। तपाईँहरू चाहिँ 10,000 भनेको चाहिँ आमाम कति धेरै होला जस्तो लाग्छ भने यो त्यति धेरै होइन ल। तपाईँको एस मात्र लेख्यो भने एउटा क्रेडिट गयो, ई मात्र लेख्यो भने दुईवटा गयो, अनि स्पेस थिच्नु भयो भने 3वटा गयो होइन। सो त्यसरी 10वटा लेटरको अनुसार हो क्या यो क्रेडिट चाहिँ। यहाँनिर यो टेक्स्ट टु स्पिच छ, जुन चाहिँ अस्ति हामीले गुगल एआई स्टुडियोमा पनि गरेको थियो, सो त्यही पनि यहाँबाट पनि गर्न सकेँ है। तर यसको चाहिँ प्रब्लम के छ भन्दाखेरि नेपाली चाहिँ यसले राम्रो बोलिदिँदैन क्या होइन, हिन्दी इङ्ग्लिस चाहिँ एकदमै दामी बोल्छ, नेपाली राम्रो बोल्दैन है। म चाहिँ यहाँ मेन पार्टमा आएँ त, जुन चाहिँ अब मानिलिउँ कि तपाईँहरूले चाहिँ आफ्नै आवाज मैले जसरी बोलिरहेको छु होइन, एआईबाट यही मेरो आवाज निकाल्ने यो बनाउन चाहनुहुन्छ भने चाहिँ क्लोन your भोइसमा थिच्ने होला। होमको यहाँनिर क्लोन your voice यहाँनिर थिच्नु होला। अनि यहाँनिर चाहिँ तपाईँहरूको अप्सन छ ल। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सब्सक्रिप्सन प्लान लिनुपर्ने हुन्छ कि। ठ्याक्क तपाईँले बोलेको जस्तो खालको भोइस क्लोन गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँहरूले 10 सेकेन्डको क्लिप मात्र अडियो यसो रेकर्ड गरेर हाल्दा नि भयो होइन। तर ठ्याक्कै तपाईँकै आवाज होइन, तपाईँले जस्तो बोल्नुहुन्छ त्यस्तै खालको बोलेको चाहियो भने चाहिँ 30 मिनटसम्म बोलेको चाहिन्छ अडियो, त्यही पनि एकदमै क्लिन हुन्छ नि, प्रोफेसनल माइकहरूले रेकर्ड गरेको अथवा भ्लगहरू गर्दाखेरि यत्रो सानो हातमा लिएको हुन्छ नि माइक, त्यो खालको माइकमा चाहिँ रेकर्ड गरेको हुनु पऱ्यो है, मोबाइल ल्यापटपबाटहरू भन्दा पनि। अनि यहाँनिर अपलोड गरेर अनि तपाईँले गर्नुभयो भने चाहिँ तपाईँको आवाज रेडी हुन्छ। अनि तपाईँहरूले जुनसुकै टेक्स्ट दियो भने पनि के त त्यो एआईले अनि तपाईँको आवाज निकालेर बोलेको बनाइदिन्छ है त। 11 ल्याब्स चाहिँ त्यो हो ल। यहाँदेखि पनि सक्नुहुन्छ है भोइसहरू जेनेरेट गर्न टेक्स्टबाट। यो चाहिँ एकदम वर्ल्ड वाइड नै पपुलर छ। अनि नेपालको कन्टेक्समा चाहिँ के छ भन्दाखेरि अब नेपाली चाहिँ कस्तो ठ्याक्कै कुरीहरूले बोले जस्तो बोल्छ कि, अनि ठ्याक्क हाम्रो युजको लागि त्यति हुँदैन होइन, विज्ञापन यताउति बनाउँदाखेरि। ल म एकचोटि सर रिभाइज गर्दै त हामीले अहिलेसम्म के के पढ्यौँ र त्यसको टुल्सहरू के के थियो, अनि यो तपाईँलाई हालिदिन्छु म। अहिलेसम्म हामीले पढेको यो एआई टुलहरू चाहिँ के के छ भन्दाखेरि च्याट जिपिटी सबैभन्दा अगाडि, जहाँ चाहिँ के त च्याट जिपिटीले चाहिँ तपाईँहरू के के युज गर्न सकियो भन्दाखेरि क्वेसनहरू सोध्न सकियो होइन, प्रम्प्टहरू बनाउन सकियो, इमेज, लोगो यस्तो थम्बनेलहरू पनि यहीँदेखि बनाउन सकियो है। अनि त्यसपछि अब चाहिँ गुगल एआई टुल्सहरू पर्छ ल, यिनीहरू ती पनि Gemini, Wix, Flow, Google AI Studio, यिनीहरू सबै चाहिँ के त गुगलकै एआई टुल हो। अब जेमिनी पनि के त हाम्रो च्याट जिपिटी जस्तै हो, सिमिलर टु च्याट जिपिटी भन्नाले चाहिँ यहाँ पनि क्वेसन पनि सोध्न सक्यो, यसलाई पनि प्रम्प्टहरू रेडी गर्न पनि सकिन्छ होइन। अनि यसलाई पनि इमेज, लोगो जेनेरेट यहीँबाट पनि हामीले मजाले गर्न सक्यो है। अनि जुन चाहिँ हामीले त्यसपछि अर्को गुगल टुल पनि युज गरेको थियौँ, यहाँ ई छुट्टे चाहिँ GOGLE हुनुपर्ने। अर्को चाहिँ हाम्रो विक्स युज गऱ्यौँ है। विक्स चाहिँ के को लागि युज गऱ्यौँ भन्दाखेरि यहाँबाट पनि हामीले इमेजहरू तपाईँहरूले मजाले जेनेरेट गर्न सक्नुहुन्छ यहीँबाट पनि। अनि साथसाथै अर्को कन्सिस्टेन्ट टाइपको इमेजहरू सायद तपाईँहरूले बुझ्नुभयो होला अस्ति भिडियोहरू बनाउँदाखेरि मैले देखाएँ पनि। अनि फ्लो भनेको चाहिँ यहीँबाट पनि हामीले के त इमेज पनि जेनेरेट गर्न सकियो, साथसाथै के त मेनली चाहिँ हामी यसलाई चाहिँ भिडियोको लागि युज गर्छौँ है, भिडियोको लागि युज गर्छौँ फ्लो चाहिँ। अनि गुगल एआई स्टुडियो देख्नुभयो होइन, जहाँ चाहिँ के त हामीले भोइस ओभरको लागि युज गऱ्यौँ है। साथसाथै तपाईँहरू चाहिँ अस्ति भएर मैले देखाएँ स्क्रिन सेयर गर्ने होइन, माइक अन गरेर बोल्ने, त्यो फिचर पनि युज गर्न सक्नुहुन्छ है त गुगल एआई स्टुडियोबाट। अनि त्यसपछि भर्खर 11 ल्याब्स देखाएँ, यहाँबाट पनि तपाईँहरूले चाहिँ त्यही नै हो, टेक्स्टदेखि भोइसहरू जेनेरेट गर्न मिल्छ है। अनि सुनो एआई म्युजिक हामीले युज गरेको थियौँ होइन, जहाँबाट चाहिँ के त हामीले कभर सङ चाहिँ मैले चाहिँ सिकाएन अहिले चाहिँ, किन भन्दाखेरि तपाईँको चाहिँ अब धेरै कपिराइटहरू आएको कारणले गर्दाखेरि अहिले हटाइदियो क्या यो सुनो एआईले, त्यो फिचरै हटाइदियो कभर सङहरू। अनि त्यही भएर चाहिँ यो सिकाएन मैले। त्यो मैले अस्ति सिकाएको भनेको तपाईँलाई ओरिजिनल सङ होइन, अनि म्युजिकहरू कसरी बनाउने, ऱ्यापिडहरू, डिफ्रेन्ट डिफ्रेन्ट साउन्ड इफेक्टहरू, सो तपाईँ त्यो चाहिँ यहाँ सुनो एआईबाट गर्न सकिन्छ है। अनि लास्टमा हामीले यही कुराहरूलाई बनाएर जोड्ने होइन, एडिट गर्ने कामहरू चाहिँ सबै हामीले क्यापकटबाट गऱ्यौँ है त। अहिलेसम्म हामीले यति मात्रै पढ्यो एआई टुलहरू। ल यो म तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु है त। त्यसपछि थोरै क्यानभाको देखाइदिन्छु, आज अलिकति धेरै नै होला। ए क्लासमा हाम्रो एआई टुल्स। ल र आज चाहिँ एउटा नयाँ पनि थियो है, जुन चाहिँ लभेबल भन्ने। ल लभेबल, यो चाहिँ हाम्रो वेबसाइट जेनेरेट गर्नलाई लभेबल भन्ने, यो पनि नयाँ एआई टुलै त भयो नि होइन। सो यो पनि थियो है हाम्रो आज। ल अब चाहिँ हामी क्यानभामा जान्छौँ है। क्यानभा भनेको चाहिँ तपाईँहरूको लागि म्यानुअली पनि गर्न सक्यो, साथसाथै त्यहाँबाट टेम्प्लेट युज गरेर पनि डिजाइन गर्न सक्नुहुन्छ है। अब अस्तिसम्म चाहिँ हामीले प्रम्प्ट दिएरै गरे होइन डिजाइनहरू सबै, यही डिजाइनहरू चाहिँ तपाईँहरूलाई म्यानुअली पनि गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले क्यानभा युज गर्नु होला। क्यानभाको लागि चाहिँ तपाईँहरूले चाहिँ अब प्रो प्लान लिनुपर्ने हुन्छ क्या। प्रो प्लान पनि फेरि त्यति धेरै नै पर्दैन, तपाईँले आफै डलर हालेर लिनुभयो भने चाहिँ अलिक महँगो पर्छ होइन। नर्मली नभए यहीँ फेसबुकमा यतानिर गएर सर्च गर्नुहोस्, त्यसपछि क्यानभा प्रो इन नेपाल भनेर सर्च गर्नुहोस् है त फेसबुकमा। यसरी तपाईँहरूलाई पनि 100मै पनि दिइरहेको हुन्छ कि 3 वर्ष 4 वर्ष मजाले युज गर्नु मिल्छ 100 रुपियाँमै पनि, त्यति धेरै नै पर्दैन। ए 99मै दिइरहेको छ होइन, 3 वर्षको लागि दिइरहेछ। सो मैले पनि मेरो यो क्यानभा चाहिँ यसरी नै किनेको हो होइन, 100 रुपियाँमै किनेको। त्यो चाहिँ लाइफ टाइमै छ क्या, जिन्दगीभर चलाउन मिल्छ यो प्रो प्लान। सो यसरी तपाईँहरूले पनि लिन सक्नुहुन्छ है त। यिनीहरूलाई नै अब म्यासेज गर्नु, यिनीहरूले बेचिरहेको हुन्छ है, जेन्युन नै हुन्छ। यहाँनिर अनि क्यानभामा आउनु, क्यानभा यो पनि एउटा लिङ्क हालिदिनु छु क्यानभा। यहाँबाट चाहिँ तपाईँहरूले अब म्यानुअली पनि गर्न सक्नुभयो क्या। जस्तै अब मैले फर्स्ट डेमा तपाईँहरूलाई प्रेजेन्टेसन दिएको थिएँ नि थाहा छ, यहाँनिर एआईको ए यो सबै स्लाइड्सहरू हो क्या। यो सबै मैले केबाट त क्यानभाबाट प्रिपेयर गरेको, यहाँनिर देख्न सक्नुहुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट स्लाइड्सहरू छ। सो यो कुरा चाहिँ तपाईँहरूले पनि यहाँबाट बनाउन सक्नुहुन्छ है। सो मानिलिउँ कि तपाईँहरूले चाहिँ अब कुनै एउटा टेम्प्लेट युज गर्न चाहनुहुन्छ भने यहाँनिर छ ल हाम्रो लेफ्ट साइडको यतापट्टि टेम्प्लेट, अनि के चाहिँ बनाउन चाहनुहुन्छ होइन, तपाईँलाई युट्युब थम्बनेल चाहियो कि भिडियोहरू पनि छ है यहाँ, अनि एजुकेसन प्रेजेन्टेसनहरू चाहियो कि। अहिलेलाई मानिलिउँ कि मलाई चाहिँ युट्युबको लागि थम्बनेल बनाउनु पर्ने थियो होइन। सो त्यसको लागि यहाँ युट्युब थम्बनेल भनेर सर्च गर्नु होला टेम्प्लेटमा आएर, अनि यसो हेर्नुहोस् कुन टाइपको मन पऱ्यो होइन, ए कुन टाइपको मन पऱ्यो, त्यसपछि एउटा त्यसलाई क्लिक गर्नुहोस् है। अहिलेलाई मानिलिउँ मलाई यो मन पऱ्यो अरे है, अनि यहाँनिर थिच्ने, अनि त्यसपछि कस्टमाइज भन्ने दिस टेम्प्लेटमा थिच्नु होला। ल त्यसपछि यो टेम्प्लेट हाम्रो खोलिन्छ। अब हामीलाई यहीँदेखि नै एडिट गर्न सकिन्छ क्या। तपाईँलाई चाहिँ 4को ठाउँमा 5 लेख्नु मन थियो भने यसरी डबल क्लिक गर्नु होला है। यहाँनिर आएर यसरी डबल क्लिक गर्नुहोस्, अनि यसलाई नै के त 4को ठाउँमा यसरी 5 लेख्न सकियो होइन। अनि मिस्टेक्सको ठाउँमा अरू के राख्नु मन छ भने त्यो राख्नु होला। अनि इफ यो मन परेन भने डिलिट हान्ने अप्सन यो डस्टबिन है, यसरी डस्टबिन। तर तपाईँलाई चाहिँ यही फेरि यहाँ माथि पनि राख्नु मन छ भने यहाँ प्लस थिच्नु होला, यो चाहिँ डुप्लिकेट हुन्छ कि। अनि यसलाई नै यसरी दुईवटा बन्यो, यता पनि राख्नु मन थियो अरे होइन, फेरि यता पनि राख्नु मन थियो भने फेरि प्लस बटनमा यसरी थिच्नु होला है त। सो यो प्लस भनेको चाहिँ हाम्रो डुप्लिकेट गर्ने काम हो, अनि यो भनेको चाहिँ हाम्रो चाबी हो क्या। यो यसरी चाबी लगाएपछि सबै चल्छ होइन, यो चाहिँ चल्दैन क्या जतिसुकै यो गरेर थिचे पनि होइन। कहिलेकाहीँ हाम्रो कति धेरै कामहरू गरेर हुन्छ, वाच नाउमा यसरी झुकेर यो थिच्नुपर्ने, वाच now यसरी झुकेर थिचिरहेको छ भने के गर्नुहोस् त, यसलाई चाबी लगाइदिनुहोस्। अब चाबी लगाएपछि यो खोलिँदै खोलिँदैन। चाबी खोल्नु पऱ्यो भने चाहिँ यहाँनिर थिच्नुहोस् अनि यहाँनिर थिच्नु है त। अनि यहाँ चाबीमा थिचेपछि चाहिँ यो खोलिन्छ अनि बल्ल यो मुभ गर्न सकिन्छ यसरी। सो यसरी पनि गर्न सकियो। यो कमेन्ट त खासै यहाँ कमेन्ट राख्ने मात्र हो होइन। मानिलिउँ यो केटीको ठाउँमा चाहिँ तपाईँको फोटो राख्नुपर्ने भयो भने के गर्न सकियो भन्दाखेरि यसलाई सुरुमा डिलिट हानिदिँदा नि भयो। यहाँनिर आएर चाहिँ अपलोड गर्ने अप्सन यहाँ छ है, यहाँनिर आएर अपलोड गर्नुहोस् अनि अपलोड फाइलमा जानु होला। अनि तपाईँहरूको फोटो अहिलेलाई चाहिँ यो फोटो मानिलिउँ यो राख्नुपर्ने अरे यहाँनिर। ए यो भन्दा नि कुनै एउटा मान्छेको भइदियो भने छ कि छैन। यहाँदेखि अपलोड गर्ने अप्सन चाहिँ यहाँनिर है त। अहिलेलाई चाहिँ मानिलिउँ म यही लिएँ ल। अब यो तपाईँको चाहिँ यस्तो छ नि त यो फोटो, यसलाई चाहिँ अब ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ होइन, अनि बल्ल पो यहाँनिर अट्छ त। सो ब्याकग्राउन्ड हटाउने चाहिँ यहाँ चाहिँ बिजी रिमुभर भन्ने, ब्याकग्राउन्ड रिमुभर भनेको ठ्याक्कै यो गऱ्यो भने चाहिँ हाम्रो यो केटी मात्र बस्छ क्या। अब ए देख्नुभयो केटी मात्र भयो, पछाडिको सबै हट्यो। सो यसलाई यो डिलिट हानिदिनुहोस् अनि तपाईँहरूले यो केटी कसरी राख्न चाहनुहुन्छ त्यसरी राख्नुहोस्। सो यो यसरी म्यानुअली गर्दाखेरि चाहिँ तपाईँहरूको कलामै डिपेन्ड हुन्छ क्या है, तपाईँको क्रिएटिभिटीमै म्याटर गर्छ। सो यसरी राखेर होइन यसको साइजलाई सकिन्छ। ए यो होला कस्तो, हजुर सर चाहियो भने त्यो हाम्रो टेम्प्लेटमै तपाईँले अब पोर्ट्रेटवाला सर्च गर्नुहोस् न एकैछिन है त। अहिले चाहिँ यो हामीले अब युट्युबको थम्बनेल भनेर सर्च गरेँ होइन, भनेपछि हाम्रो साइज चाहिँ यो 16:9 अटोमेटिक भइदिइहाल्यो नि त होइन। तपाईँलाई चाहिँ मानिलिउँ टिकटकको लागि चाहियो 9, हजुर, ए कन्भर्ट गर्नलाई मिल्न त मिल्छ। अब तपाईँको फेरि साइजै अलरेडी हुन्छ नि 16:9 हुन्छ क्या, अनि यस्तो भ्यात्त परिरहेको हुन्छ नि त। त्यसलाई नै तपाईँको ठाडो बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि भागहरू काटिन्छ क्या, आधी भागहरू काटिन्छ। यो चाहिँ हाम्रो यसरी छ नि त, यो साइजमा छ होइन। अब यसलाई हाम्रो ठाडो बनाउँदाखेरि यति भाग मात्र आउँछ, यता साइडहरूको काटिन्छ क्या, बुझ्नुभयो? त त्यो त ढुक्क नि, हाम्रो एआई छ नि त, यसलाई नै डाउनलोड गर्नुहोस् होइन, अपलोड गर्नुहोस्, अनि change this size into portrait अथवा 9:16 रेसियो भन्नुहोस्, जे पनि प्रम्प्टकै खेल हो। त्यसरी पनि गर्न सकेँ सर। हुन्छ ल, यो यहाँनिर इलिमेन्ट्सहरूमा चाहिँ तपाईँहरूको अब कहिलेकाहीँ मानिलिउँ युट्युबको केही उयसहरू राख्नु पऱ्यो भने यता इलिमेन्टमा सर्च गर्नुहोस् ल। आफूलाई एउटा केही स्टिकरहरू राख्नु मन छ भने यहाँ इलिमेन्ट्समा एभाइलेबल हुन्छ है। यसरी युट्युबको यहाँनिर यसरी लोगो के राख्नु मन छ भने यता राख्न सकियो होइन। सो यहाँनिरबाट चुज गर्नु होला इलिमेन्ट्सहरू, अथवा तपाईँलाई यहाँनिर फ्रेमहरू पनि केही राख्नु मन छ भने, जस्तै हाम्रो फोटो फ्रेम हुन्छ नि त, फ्रेमभित्र फोटो राख्छ, त्यस्तै खालको राख्नु मन छ भने यहाँनिर फ्रेमको अप्सनहरू पनि छ है। यो भित्र बस्छ क्या। अब हाम्रो मान्यो केटीलाई यसरी राख्यो भने के त गोलोभित्र बस्यो क्या, बुझ्नुभयो? यसरी फ्रेमहरू पनि एड गर्न सक्नुहुन्छ है यहाँनिर। त्यसको लागि चाहिँ तपाईँले इलिमेन्ट्समा आएर सर्च गर्नु होला, तपाईँलाई कस्तो खालको चाहियो। यो टेक्स्ट भनेको त टेक्स्ट लेख्ने भइहाल्यो, यो परेन। फोटो अपलोड गर्ने अप्सन भयो। यो टुलहरू चाहिँ अब जस्ट पेन्सिल सेन्सिल यताउति केयर मेयर गर्नु पऱ्यो भने, हाइलाइट गर्नु पऱ्यो भने यहाँनिर छ है। अनि केही टेबलहरू राख्नु पऱ्यो भने सो तपाईँहरूले लाइक यति मात्रै बुझ्यो भने नि होइन, अनि यहाँनिर एडिट गर्ने अप्सनहरू त त्यही नै हो क्या। अब यदि यसलाई डिलिट गर्न चाहनुहुन्छ यहाँ छ होइन, डुप्लिकेट गर्न चाहनुहुन्छ यहाँ छ, अथवा यसलाई चाहिँ अलिकति मानिलिउँ कि तपाईँहरू अलिकति ब्लर टाइपको बनाउनु मन छ भने यहाँनिर छ ल ट्रान्सपेरेन्सी, यसलाई चाहिँ यसरी घटाउनु होला, यसरी ब्लर हुँदै जान्छ। यसरी गऱ्यो भने चाहिँ के त क्लियर हुन्छ होइन। सो यहाँनिर पनि छ है हाम्रो अलिअलि फिचर्सहरू, यहाँनिर पनि यस्तै बोर्डर लाइनहरूको। यो चाहिँ तपाईँहरूले एक दुईचोटि आफूले ट्राई गर्नुहोस् होइन, लाइक खासै त्यस्तो गाह्रो छैन। अनि हामीले चाहिँ के के लेयर्सहरू एड गर्यो, जसरी हाम्रो क्यापकटमा थियो नि टाइमलाइनमा देखाउँथ्यो नि, त्यस्तै खालको लेयर्सहरू यहाँनिर देख्न सक्नुहुन्छ। यी 5A लेखेछ, 2A यिनीहरू लेखेछ। यो चाहिँ हाम्रो पोजिसनमा गएर लेयरमा जानु होला। पोजिसन भनेको चाहिँ यो अब लेफ्ट राइट कसरी मिलाउन जानुहुन्छ होइन, यसरी यसरी राइट लेफ्ट यसरी पोजिसनहरू पनि मिलाउन सक्यो क्या। पोजिसन मिलाउनलाई त यसरी नै ड्र्याग गरेर यसरी मिलाउन पनि सक्यो है। लाइक यो भनेको चाहिँ अब तपाईँहरूले एक दुईचोटि म्यानुअली आफैले ट्राई गर्नुहोस् होइन, बुझिहाल्नुहुन्छ। दुई तिनवटा इमेजहरू यसरी आफैले एकचोटि एडिट गर्ने कोसिस गर्नुहोस्। सो त्यसको लागि चाहिँ अब तपाईँहरूले यहाँनिर आएर कहिलेकाहीँ चाहिँ अब मानिलिउँ तपाईँहरूले चाहिँ यो टेम्प्लेट म युज गर्दिनँ होइन, आफूले नै आफ्नै डिजाइन बनाउँछु भन्न चाहनुहुन्छ भने चाहिँ यहाँ क्रिएटमा थिच्न सक्नुहुन्छ है यहाँनिर। अनि तपाईँहरू चाहिँ कस्तो टाइपको बनाउँदै हुनुहुन्छ, प्रेजेन्टेसन स्लाइड्सहरू बनाउँदै हुनुहुन्छ कि होइन इन्स्टाग्रामको लागि, सो यहाँनिर आएर चुज गर्नुहोस्। युट्युबको लागिहरू भिडियोहरू बनाउँदै हुनुहुन्छ कि यहाँनिर आएर चुज गरेर पनि अनि ब्ल्याङ्कबाट बनाउन सकियो। यो चाहिँ पुरै ब्ल्याङ्क हुन्छ, यहाँनिर आएर सबै कामहरू गर्ने हो क्या है त। अब एआईको जेनेरेसनमा के यति धेरै दुःख गरिरहनु होइन, यहाँ पनि अप्सन चाहिँ छ भनेर देखाएको है, तर यसको लागि चाहिँ प्रो प्लान लिनु होला। सिम्पल छ क्यापकट यो क्यानभा पनि। त्यो च्याट जिपिटी बनाइदिएकोबाट ए त्यो त टेम्प्लेट होइन नि त सर हाम्रो, त्यसलाई चाहिँ अब हामीले च्याट जिपिटीलाई पनि भनेर त्यसलाई नै बनाउनु दिए मात्र। मिल्न त मिल्छ होइन, अलिकति कम्प्लिकेटेडमा जान्छ क्या त्यो चाहिँ फेरि। जुन अहिले भर्खर यो बनेकैबाट मैले एडिट गरेँ नि, तिनीहरू चाहिँ सबै टेम्प्लेट हो क्या। त्यही टेम्प्लेट भएर चाहिँ मजाले हामी त्यसैमा एडिटहरू गर्न सकेको है। त्यो खालको चाहिँ मैले ट्राई गरेको छैन सर, एकचोटि ट्राई गर्नुहोस् न, त्यसलाई क्वेसन सोध्न नि पायो मिल्छ कि मिल्दैन भनेर। ठिक छ, एकचोटि यसलाई नै क्वेसन रेज गरेर ट्राई गर्नु नि पायो है। सो अब अहिलेको जेनेरेसनमा एआईले नै सजिलो वेमा गरिदिन्छ भने हामी त्यति धेरै दुःख चाहिँ किन गर्ने होइन। तर इफ तपाईँहरूले म्यानुअली गर्न चाहनुहुन्छ भने चाहिँ क्यानभा अप्सन छ भनेर मैले देखाएको है त। खासमा त्यो हाम्रो एआईको टुल त परेन नि त होइन, त्यो पनि त्यहाँ चाहिँ छ भनेर है। ल अब हामी चाहिँ एउटा डिजिटल मार्केटिङमा जान्छौँ होइन, जहाँ चाहिँ अब तपाईँहरूले देख्नु भइरहेको हुन्छ मान्छेहरूले चाहिँ फेसबुकबाटै पैसा कमाइरहेको हुन्छ होइन।
अनि हाम्रो अस्ति सरले पनि सोध्नु भएको थियो कसरी अब मोनिटाइज गर्ने यताउति भन्दै हुनुहुन्थ्यो। सो त्यो चाहिँ हामी सबैले गर्न मिल्छ होइन। सो त्यसको लागि चाहिँ अलिकति एकदम धेरै मेहनत गर्नुपर्ने हुन्छ क्या, त्यतिकै मोनिटाइज गर्न मिल्दैन होइन। अलिकति धेरै नै इफोर्ट चाहिन्छ, धेरै मेहनत चाहिन्छ। सबैभन्दा अगाडि चाहिँ तपाईँहरूले अब इफ आफ्नै यो जुन फेसबुक प्रोफाइलबाट नै अब तपाईँहरूले अर्निङ गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँहरूले प्रोफेसनल के अरे त्यो प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ क्या। यसमा तपाईँहरूले चाहिँ गर्नु भएको छैन भने तपाईँहरूको यहाँनिर ठ्याक्क प्रोफाइलको छेउमा चाहिँ यो तिनवटा लाइन देख्नुहुन्छ कि यतानिर होइन, यहाँनिर तिनवटा लाइन देख्नुहुन्छ, त्यहाँनिर क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ तल चाहिँ तपाईँको प्रोफेसनल मोड भन्ने देखाउँछ होइन, प्रोफेसनल मोड भनेर आउँछ, त्यसमा क्लिक गर्नुहोस् है। अनि त्यसपछि तिनीहरूले के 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 सोध्छ, okay okay yes yes next next गर्दै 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 जानुहोस्। अनि लास्टमा एउटा पब्लिकमा क्लिक गरेर यसरी गो गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ के त यसमा कन्भर्ट हुन्छ है त, प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट हुन्छ, जहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूको जति पनि फ्रेन्ड्सहरू हुन्छ नि त्यो चाहिँ अब फलोवर्समा कन्भर्ट हुन्छ क्या त्यसपछि। अनि त्यसपछि तपाईँहरूले चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ड्यासबोर्डमा कन्भर्ट भइसकेपछि तपाईँहरूले चाहिँ अब एउटा कन्टेन्ट छान्नुपर्ने हुन्छ क्या। जस्तै मानिलिउँ तपाईँहरू चाहिँ अब न्युज रिलेटेड मात्र हाल्नुहुन्छ भनेपछि न्युज रिलेटेड एउटा कन्टेन्ट छान्ने, अथवा केही एउटा टेक्निकल रिलेटेड, अथवा केही एउटा फन्नी टाइपको भिडियोहरू मात्र हाल्नुहुन्छ भने त्यो रिलेटेड एउटा कन्टेन्ट छान्नुहोस्। छान्ने भन्नाले जस्ट त्यही रिलेटेड भिडियोहरू मात्रै पोस्ट गर्ने हो क्या, त्यही रिलेटेड मात्रै दिनको एउटा गरेको गरे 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 पोस्ट गर्नुहोस् होइन। अनि जति सक्दो इङ्गेजमेन्ट बढाउनुहोस्। इङ्गेजमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको लाइक कमेन्ट सेयरहरू हुन्छ नि, अनि प्रोफाइल भिजिटहरू, सो त्यस्तो खालको इङ्गेजमेन्टहरू चाहिँ तपाईँहरूले बढाउनु पर्ने हुन्छ क्या। अनि मानिलिउँ अब मैले चाहिँ यो एउटा भिडियो हालेँ होइन, अनि मान्छेहरूलाई चाहिँ अब मन पर्न थाल्यो भने चाहिँ लाइक कमेन्ट यो सेयरहरू बढाउनुहोस् क्या, अलिक इन्ट्रेस्टिङ बनाउनु पऱ्यो नि त भिडियो पनि। सो दिनमा चाहिँ एउटा हाल्ने कोसिस गर्नुहोस् है, जति सक्दो त्यति। अनि जति सक्दो तपाईँहरूले चाहिँ अनि फलोवर्सहरू पनि बढाउनुहोस्। आफ्नो फलोवर्स चाहिँ कति 5000 जति चाहिन्छ जस्तो लाग्यो मलाई मोनिटाइज हुनलाई, 5000 चाहिन्छ। अनि 2 महिनाभित्रमा 1000 घन्टा वाच टाइम पुगेको हुनुपर्छ। वाच टाइम भन्नाले अब यसरी हेरिरहेको हुन्छ नि, यो चाहिँ हाम्रो 1000 घन्टा पुगेको हुनु पऱ्यो क्या, सबै मान्छेले यसरी हेरेर। अनि त्यसपछि तपाईँको चाहिँ अनि मोनिटाइजेसनको अप्सन आइरहन्छ, यहाँनिर हुन्छ है, यहाँनिर ड्यासबोर्डमा गएर मोबाइलबाटै पनि गर्न सक्नुहुन्छ। अनि ड्यासबोर्डमा गएर यहाँनिर मोनिटाइजेसन देख्न सक्नुहुन्छ। अनि यहाँनिर देखाउँछ है, यो अहिले not yet eligible भनेको चाहिँ अहिले मेरो चाहिँ के त कन्टेन्ट मोनिटाइजेसनको लागि इलिजिबल छैन भनेको है। इफ यो चाहिँ मेरो इलिजिबल भएको भए कस्तो खालको आउँथ्यो भन्दाखेरि, मसँग फोटो छ कि छैन, एकछिन मसँग एउटा थियो जस्तो लाग्यो, यो खालको आउँछ है त, म तपाईँलाई ग्रुपमा पनि हालिदिन्छु। ए त्यहाँनिर क्लिक गरेपछि यो मोनिटाइजेसनको ठाउँमा हुन्छ नि, यो प्रोग्रामभित्र चाहिँ कन्टेन्ट मोनिटाइजेसन भनेर आइरहेको हुन्छ क्या। अब यहाँबाट चाहिँ तपाईँहरूले अनि ब्याङ्क एकाउन्टहरू लिङ्क गर्नुपर्ने हुन्छ, त्यो चाहिँ पेमेन्ट त्यो सेटअप भन्ने हुन्छ, त्यहाँनिर लिङ्क गर्नुहोस्, सजिलै छ होइन। त्यो पनि गो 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 नेक्स्ट गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूले चाहिँ फेसबुकमा पोस्ट हाल्नुहोस् होइन, स्टोरी हाल्नुहोस्, केही भिडियोहरू रिल्सहरू अपलोड गर्नुहोस्, त्यसमा भ्युजहरू आउने बित्तिकै तपाईँको अकाउन्ट चाहिँ के त डलरहरू अर्निङ गर्न थाल्छ क्या। म्यासेज गर्नुभयो? ए यता अर्कै मान्छेको रहेछ डलर। अनि त्यसपछि चाहिँ तपाईँहरूको अर्निङ हुन थाल्छ क्या। अनि एउटा कुरा चाहिँ याद गर्नुहोस्, अहिलेलाई चाहिँ मानिलिउँ कि तपाईँहरूको चाहिँ एउटा बारी छ क्या, बारी छ होइन, कुनै एउटा सागसब्जी रोप्ने खालको बारी छ होइन। अनि तपाईँको एरियामा चाहिँ अब मार्केट पनि छ, जहाँ चाहिँ गएर तपाईँले चाहिँ त्यो बारीको उब्जाएको सागसब्जीहरू चाहिँ त्यहाँ लगेर बेच्नुहुन्छ अरे मानिलिउँ होइन। तपाईँको बारी अनि कस्तो खालको चाहिँ त्यहाँनिर मार्केटमा एक्सेप्ट गर्छ भन्दाखेरि तपाईँले आफ्नै अर्ग्यानिक टाइपको रोपेको टाइपको मात्रै हुनु पऱ्यो क्या। भन्नाले अब तपाईँले सागसब्जीहरू रोपेको छ भने ठ्याक्क तपाईँले अर्ग्यानिकहरू हुन्छ नि, लाइक त्यो मलहरू कि केमिकलहरू चाहिँ नमिसाउने, मलहरू चाहिँ युज गर्न पाएँ होइन, केमिकल अन्नेसरी कुराहरू चाहिँ नमिसाउने। इफ त्यो मिसाएर चाहिँ अब तपाईँले साग उमारेर मार्केटमा बेच्न लानुभयो भने चाहिँ तपाईँको साग त्यहीँबाट रिजेक्ट गरिदियो क्या, तपाईँले बेच्नै पाएन। अनि मानिलिउँ कि तपाईँले अरूकै बारीको साग निकालेर हुन्छ नि, अरूकै बारीको साग निकालेर अनि त्यहाँनिर बेच्न लानुभयो, त्यति बेला नि रिजेक्ट गरिदिन्छ क्या। सो त्यही कुरा चाहिँ अब तपाईँहरूले मानिलिउँ होइन, बनाउनु भयो फेसबुक यस्तो खालको बनाउनु भयो होइन, अनि तपाईँहरूले चाहिँ के त अरूहरूको गीतहरू, अरूहरूको कपिराइट लाग्ने कुराहरू चाहिँ केही पनि युज गर्नु भएन क्या। जस्तै मैले सुन्नु एआईबाट म्युजिक बनाउन सिकाएँ होइन, तपाईँहरूले चाहिँ त्यो पेड भर्जन युज गर्नु भएको छैन भने त्यो कमर्सियल पर्पजको लागि चाहिँ युज गर्न मिलेन क्या। तपाईँको भिडियोमा भरे मिलियन भ्युज आओस् होइन, तपाईँको मोनिटाइज गर्न मिल्दैन क्या, त्यसलाई काउन्ट गरिँदैन। सो त्यही भएर चाहिँ एकदमै अर्ग्यानिक हुनु पऱ्यो, आफ्नै हुनु पऱ्यो क्या, अरूको त्यो युज गर्नु नि भएन होइन।
होइन सर, पाँच तपाईँको 1000देखि नै गरेर हुन्छ मान्छेहरूले, 10,000 चाहिँ पर्दैन है। असर चाहिँ अब खास त त्यो धेरै चाहिँ हाल्नु भएन, एक दुईवटा त अब सुरुमा हाल्दा त ठिकै होला होइन, असर चाहिँ गर्दैन। तर तपाईँहरूलाई अब कन्टिन्यू हालिरहनुहुन्छ अरूकै होइन, कपिराइट लागिरहेछ भने त्यो सिचुएसनमा चाहिँ खास यति मेनली यति बुझ्नु न, तपाईँको लागि चाहिँ 1000 घन्टा पुग्नुपर्ने हुन्छ नि त वाच टाइम, 1000 घन्टा पुग्नुपर्ने हुन्छ। अरूको हाल्यो भने काउन्ट हुँदैन क्या, त्यो 1000 भित्र गर्ने होइन क्या। सकेसम्म अरूको नहाल्नु पनि। मानिलिउँ कि मलाई चाहिँ कसैको एउटा टिकटकको दामी भिडियोहरू मन पराएको थियो होइन, कसैको अब यहीँ फेसबुकमै समाचारहरू मन परेको थियो, त्यसलाई नै मैले चाहिँ रेकर्ड गरेर मेरोमा हालिदिएँ अरे क्या, मैले आफ्नै जस्तो गरेर हालेँ अरे। सो त्यस्तो कामहरू गर्नुभयो भने अब रेस्ट्रिक्सनहरू खाइरहन्छ कि पछि ब्लकै गरिदिएला। हजुर हजुर, त्यो पनि नहाल्नु है, किनकि अरूको गीतहरू भनेपछि उनीहरूको कपिराइट लाग्छ क्या, त्यो पनि हाल्नु भएन। अब तपाईँले मानिलिउँ तपाईँ चाहिँ डान्सर हुनुहुन्थ्यो अरे क्या, अनि यस्तै डान्स गरेको भिडियोबाट फेसबुकमा कमाउन चाहनुहुन्छ अरे, त्यस्तो खालको सोच राख्नुभयो भने अब तपाईँको त्यो गीत त अरूको हुन्छ नि त, अरूको बजिरहेको हुन्छ, सो त्यसले पनि लिँदैन क्या। सो तपाईँको चाहिँ भनेपछि मिनिमम फलोवर्स चाहिँ कति हुनुपर्छ भन्दाखेरि 5000 फलोवर्स हुनु पऱ्यो है। अनि वाच टाइम चाहिँ 1000 आवर हुनु पऱ्यो है। यो चाहिँ कति भन्दाखेरि 2 महिनाभित्रमा, 2 महिनाभित्रमा हुनु पऱ्यो, यति चाहिँ हुनु पऱ्यो। अनि बल्ल तपाईँको चाहिँ यो खालको आउँछ है। तपाईँको ड्यासबोर्डमा थिच्नु होला, जुन ड्यासबोर्ड भनेको चाहिँ यो है, यसरी म देखाइहाल्छु, जुन हाम्रो यो फेसबुकको यतापट्टि छ प्रोफाइल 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 यहाँनिर छ ड्यासबोर्डमा, यहाँनिर थिच्नु होला है। अनि यहाँनिर मोनिटाइजेसनमा थिच्नु होला। अनि तपाईँको चाहिँ अब भ्युजहरू पनि राम्रो आएर चाहिँ फलोवर्स नै पुगिसक्यो भनेपछि चाहिँ यहाँनिर आएर चेक गर्नुहोस्, यस्तो खालको आउँछ क्या। मोनिटाइजेसनभित्र your प्रोग्रामभित्र चाहिँ के त कन्टेन्ट मोनिटाइजेसन भनेर यसरी देखाइरहन्छ क्या। अनि यसपछि तपाईँहरूले आफ्नो ब्याङ्क एकाउन्टहरू लिङ्क गर्ने यता अप्सनहरू आउँछ, सो तिनीहरू लिङ्क गर्नुहोस्। त्यसपछि अर्निङ गरेपछि यहीँबाट नि यसरी कमाउन सक्यो है। सो अनि इफ पुगेको छैन भने चाहिँ यसरी देखाउँछ है, not yet eligible भनेर देखाउँछ है। सो यो भनेको चाहिँ पुगेको छैन भनेर देखाउन खोजेको। ल यही म तपाईँलाई ग्रुपमा यसरी हालिदिउँ। ल यो चाहिँ हाम्रो अस्ति भर्खर सरले त्यो सोध्नु भएको कारणले गर्दाखेरि मैले भनेको है कन्टेन्ट मोनिटाइजेसनको बारेमा, यो फेसबुकबाटै अर्निङ गर्नलाई चाहिँ। अब मानिलिउँ कि तपाईँहरूले चाहिँ अब यो मेरो जस्तो इन्स्टिट्युट अब यस्तै खालको एउटा पेज चाहिँ क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ होइन, सबैभन्दा अगाडि के गर्नु भन्दाखेरि यो मेरो फेसबुक भयो होइन, यहाँनिर तपाईँले यता देख्न सक्नुहुन्छ पेजेस भन्ने है, मोबाइलमा नि हुन्छ है। यहाँनिर आएर पेज क्रिएट गर्नु होला, यहाँनिर आएर यहाँ छ नि क्रिएट पेज भनेर क्रिएट पेज गर्नु होला। अनि त्यसपछि तपाईँको अब के हो त इन्स्टिट्युटको नाम के हो त्यो मजाले लेख्नु होला यतानिर पेजको नाममा। अनि इफ तपाईँहरूलाई यो क्याटेगोरी के के छ त्यो लेख्न आएन भने के त हामी जहिले पनि यो बायोडाटा लेख्न आएन भने च्याट जिपिटीमा गएर भन्नुहोस् है, मजाले भन्नुहोस् म चाहिँ अहिले फेसबुक पेज क्रिएट गर्दैछु, मेरो चाहिँ यो बिजनेस हो, त्यसलाई सबै खुलाउनुहोस्। अनि अब चाहिँ यो बायो लेख्नुपर्ने मलाई राम्रोसँग लेख्नै आएन होइन, त्यही भएर चाहिँ हामीलाई च्याट जिपिटीले दिन्छ। अनि तपाईँहरूले त्यही कुराहरू यहाँनिर कपी पेस्ट कपी पेस्ट गर्नुहोस्। अनि तपाईँहरू चाहिँ इन्फर्मेसनहरू सबै सोध्छ होइन, त्यो सबै फिलअप गर्दै गर्दै जानुहोस्। अनि त्यसपछि तपाईँहरूको फेसबुक पेज क्रिएट हुन्छ है, फेसबुक पेज क्रिएट हुन्छ। अनि यहाँनिर देखाउँछ ल, यहाँनिर यो चाहिँ एउटा तपाईँको आफ्नो भयो फेसबुक, अनि जुन तपाईँको बिजनेसवाला पेज चाहिँ यहाँनिर देखाउँछ। यसरी यहाँनिर स्विच गर्नु होला। अनि स्विच गरिसकेपछि आफ्नो यहाँनिर यसरी प्रोफाइलमा यो सबै तपाईँहरूले त्यो इन्फर्मेसनहरू सेट फिलअप गर्नु भएपछि यहाँनिर तपाईँको नामहरू फोटोहरू सबै अपलोड गरेपछि यहाँ सबै देखाउँछ है। अनि मानिलिउँ तपाईँलाई अब यस्तो ब्याक यो पेज हुन्छ नि, पेजहरू पनि बनाउन आएन भने के त डिजाइन गर्नलाई हाम्रो फेरि च्याट जिपिटी गुगल जेमिनाई छँदैछ है, त्यहाँबाट चाहिँ मजाले डिजाइन गर्नु होला। तर फेसबुक कभर पेजकै लागि भनेर भन्नुहोस् है, किनकि साइज अलिक फरक पर्न सक्छ नि त, त्यही भएर। अनि त्यसले उनीहरूले चाहिँ त्यही साइजको अनि तपाईँहरूलाई यहाँ डिजाइन गरेर दिन्छ, यहीँ अपलोड गर्नुहोस्। अनि त्यसपछि यो भइसकेपछि तपाईँहरूको फेसबुक पेज रेडी हुन्छ है। अनि अझै धेरै अलिक अट्र्याक्टिभ गर्नलाई चाहिँ सुरुमा चाहिँ यो फलोवर्सहरू त हामीसँग हुँदैन नि त। अब मेरो चाहिँ यहाँनिर मानिलिउँ 2-3 जना मात्र फलोवर्स छ भने मान्छेहरूमा त ट्रस्ट पनि त हुँदैन होइन। सो त्यसको लागि चाहिँ सुरुमा तपाईँहरूले फलोवर्स एउटा फेक भए पनि किन्नुपर्ने हुन्छ क्या। मैले चाहिँ यो 1000 फलोवर्स सुरुमा चाहिँ फेक नै किनेको, किनकि मान्छेमा एउटा ट्रस्ट त दिनु पऱ्यो नि त होइन। अब हाम्रो यो जेन्युन इन्स्टिट्युट हो होइन, मान्छेहरूले चाहिँ अब कतिजना अस्ति पनि थियो, अब अनलाइन क्लासमा त सर भरै हुँदैन, क्युआरमा पैसा लिएपछि उनीहरू त गायब भइदिन्छ, ब्लक हानिदिन्छ, के के भन्दै थियो नि त। अनि तपाईँहरूको चाहिँ फेसबुक पेजमा फलोवर्स पनि यति देख्यो भने ओहो यो चाहिँ अलिकति ट्रस्टेड टाइपको रहेछ है भन्ने हुन्छ नि त। अनि तपाईँहरूको अफिसियली दर्ता पनि भएको हुनु पऱ्यो ल। अब अहिलेको सरकार त अलिक टाइट छ नि त, कसैले सानो कम्प्लेन मात्र हानिदियो भने पनि तपाईँहरूको चाहिँ अब फाइन साइन लाग्ने, के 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 झमेलामा फसिन्छ। सो दर्ता भएको पनि हुनुपर्छ है। अनि त्यही दर्ताहरू पनि यसरी यहाँ मेन्सन गरिदिनुहोस्, अझै धेरै प्रोफेसनल देखिन्छ। अनि त्यसपछि यो चाहिँ लिङ्क मैले अघि भर्खर सिकाइहालेँ वेबसाइट जेनेरेट गर्ने होइन। सो त्यो जेनेरेट गरेर यहाँनिर पनि राख्नुहोस्, अझै धेरै प्रोफेसनल देखिन्छ होइन। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो एउटा, हजुर सर दर्ता भन्नुभयो, ए दर्ता भन्नुभयो है, रजिस्ट्रेसन भन्नुभयो है। अब यस्तो सबैभन्दा अगाडि त सर अब तपाईँहरूको कुन कम्पनी हो त्यसमा म्याटर गर्छ है। मानिलिउँ कि तपाईँहरूको सोल इन्टर के भन्छ, सोल प्रोपाइटर भन्छ नि, एक्लैले गर्छ नि। अहिले मैले चाहिँ एक्लैले गरेर हो त्यो कम्पनी हो कि अथवा तपाईँहरूको प्राइभेट कम्पनी हो कि जुन चाहिँ लगानीकर्ताहरू हुन्छ नि त्यो रिलेटेड हो कि। सो आफ्नो एउटा नेचर अफ बिजनेस थाहा हुनुपर्ने हुन्छ। अनि मानिलिउँ कि तपाईँले अहिले एक्लैले खोल्दै हुनुहुन्छ होइन, त्यो चाहिँ सोल प्रोपाइटरमा पर्छ क्या। त्यसको लागि चाहिँ तपाईँ सबभन्दा अगाडि ओडामा जानुपर्ने हुन्छ है, आफ्नो नजिकैको ओडामा जानुपर्ने हुन्छ। त्यहाँनिर गएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो नागरिकता पिपी साइजको फोटोहरू अनि लगेर चाहिँ त्यहाँनिर गएर सुरुमा दर्ता गर्नुपर्ने हुन्छ ओडामा। अनि ओडामा दर्ता भइसकेपछि चाहिँ अनि तपाईँहरूले प्यान लिनलाई चाहिँ आन्तरिक राजस्व कार्यालय जानुपर्ने हुन्छ, जहाँ चाहिँ त्यही ओडामा दर्ता भएको तपाईँको पर्सनल प्यान होला नि त, बिजनेस प्यान होइन होला। पर्सनल कि बिजनेस? पर्सनलले त म्याटर गर्छ, यो बिजनेस प्यान लिनुपर्ने हुन्छ सर, बिजनेस। सो सबभन्दा अगाडि चाहिँ तपाईँहरूले ओडामा दर्ता गर्नुहोस् होइन, तपाईँहरूलाई यो रजिस्ट्रेसन नम्बरहरू दिन्छ। अनि त्यसपछि गएर चाहिँ अनि आन्तरिक राजस्व कार्यालयमा जानु होला त्यही लिएर, अनि त्यहाँनिर तपाईँहरूले प्यान कार्डहरू दिन्छ, अनि त्यही प्यान नम्बर हालेँ क्या मैले यो है। अनि यहाँनिर आफ्नो प्रोफाइलमा यसरी राख्नु होला। भोलिको दिनमा त तपाईँहरूले नि त यस्तो के के क्लासहरू अथवा मानिलिउँ कि खत्रै हुन्छ नि एआईबाट एडभर्टाइजिङ भिडियोहरू खत्रै बनाउन सिक्नु पऱ्यो होइन, भनेपछि त्यही रिलेटेड सर्भिस दिन्छु भने त यत्तिकै दिनु पनि भएन होइन। अहिलेको सरकार त एकदम टाइट छ, कति बेला के हुने, कसैले कम्प्लेन हानिदियो भने होइन। सो दर्ता त गर्नु पऱ्यो। सो त्यो अलिकति अब गर्छु नै भन्ने सोच भएपछि मात्रै गर्नु होला है त्यस्तो कुराहरू चाहिँ, किनकि दर्ता गर्नु पनि तपाईँको अब खर्च दह्रो लाग्छ क्या, मेरो 16-17 हजार लाग्यो त्यतिकैमा होइन। अनि त्यसपछि मानिलिउँ तपाईँहरूले चाहिँ अब भिडियो एआईबाट बनाउनु भयो होइन, अब चाहिँ एडभर्टाइजिङ भिडियो त बनाउनु भयो, त्यो त मान्छेहरूसम्म त पुऱ्याउनु पऱ्यो नि त होइन। यसरी अब तपाईँहरूले बनाउनु भयो एआईबाट, अब यो चाहिँ मान्छेहरूसम्म पुऱ्याउनु पर्ने हुन्छ क्या। अनि बल्ल तपाईँको मान्छेहरू चाहिँ तपाईँसँग आएर अनि तपाईँसँग डिल गर्न थाल्छ, तपाईँले त्यहीँबाट अनि उनीहरूसँग सर्भिस प्रोभाइड गरेर अर्निङ गर्न थाल्नुहुन्छ। सो त्यसको लागि चाहिँ यहाँ तपाईँको बुस्ट भन्ने अप्सन हुन्छ है। यो चाहिँ एकदम सिम्पल वे छ। तपाईँको बुस्ट गर्ने पनि दुईवटा तरिका छ। अर्को एड म्यानेजरमा गएर एकदमै डिटेलली गर्नुपर्ने, सो त्यो चाहिँ अलिक तपाईँहरू कन्फ्युज हुन्छ भनेर एकदमै सजिलो वेमा सिकाइदिन्छु। यसले नि काम चाहिँ गर्छ है, नगर्ने होइन। यहाँनिर आएर तपाईँहरूले बुस्टको अप्सन देख्नुहुन्छ होइन, यो अपलोड हानिसकेपछि। तर यो एउटा अर्को कुरा यो पनि याद गर्नु ल, फेसबुकमा तपाईँहरूले अब यो अपलोड गर्दाखेरि यो क्याप्सन हुन्छ नि, यो क्याप्सनहरूले पनि धेरै म्याटर गर्छ है। यो क्याप्सनहरूले पनि, अनि ह्यासट्यागहरू पनि राख्नुपर्ने हुन्छ। यस्तो खालको ह्यासट्यागहरू हुन्छ नि, यिनीहरूले पनि धेरै म्याटर गर्छ ल। सो यसको लागि चाहिँ हामी के त च्याट जिपिटीलाई नै भन्ने हो। मैले चाहिँ अहिले यस्तो खालको फेसबुकमा पोस्ट हान्दैछु, मलाई क्याप्सन रेडी देऊ जहाँ चाहिँ एसइओ स्ट्रङ हुनु पऱ्यो अनि यस्तो ह्यासट्याग पनि दिएको हुनु पऱ्यो भनेर है। अनि त्यही च्याट जिपिटीलाई कपी गर्नुहोस् अनि यहाँनिर पेस्ट गर्नुहोस् है, यहाँनिर पेस्ट गर्ने अनि भिडियो अपलोड गर्नुहोस्। यो गऱ्यो भने चाहिँ तपाईँहरूको सर्च गर्दाखेरि अलिकति अगाडि अगाडि आउने टाइपको चान्सेसहरू धेरै हुन्छ क्या, हाई हुन्छ क्या, ह्यासट्यागहरू युज गर्नुभयो भने, बुझ्नुभयो नि होइन। अनि मान्छेहरूले सर्च गर्दा तपाईँको अनि यो फोटोज भिडियोजहरू माथि माथि आयो भने त तपाईँको भ्युजहरू पनि त आउने भयो नि त, पछि कन्टेन्ट मोनिटाइजेसनको लागि नै हेल्प हुने भयो होइन। सो त्यसको लागि चाहिँ अब यहाँनिर अब बुस्ट गर्नुहोस् है, यो सबै हालिसकेपछि बुस्ट गर्नु होला। अनि यहाँ बुस्ट गरेपछि तपाईँहरूलाई चाहिँ अब भिडियोमा कस्तो खालको चाहियो त, धेरै भ्युज आउने चाहियो कि धेरै म्यासेज आउने चाहियो कि होइन, अनि फोन कल्सहरू आएको चाहिने हो कि, सो त्यो खालको चुज गर्न सक्नुहुन्छ है। मैले चाहिँ अहिले मानिलिउँ कि मलाई चाहिँ धेरैले म्यासेज गरोस् होइन, सो तिनीहरूलाई चाहिँ म म्यासेजबाटै उनीहरूसँग कुराकानी गरेर उनीहरूलाई म एआईको क्लासमा भन्छु भनेर चाहिँ मैले अहिले यहाँनिर म्यासेजको अप्सन राखेँ अनि यसलाई मैले सेभ गरिदिएँ। यसरी सेभ गर्नु होला। सो यहाँनिर चाहिँ हाम्रो सेन्ड म्यासेज भनेर यो खालको अप्सन बस्दिन्छ कि यहाँनिर है। अनि त्यसपछि यहाँ तल आउनुहोस्, अनि तपाईँहरूको ठ्याक्कै यो थिच्ने बित्तिकै म्यासेजहरू आइरहन्छ नि, थाहा छ, यस्तो खालको। यहाँनिर हेर्नुहोस्, हाई, अनि तपाईँको नाम आउँछ, अनि प्लिज let us know होइन, अनि what service do you offer यताउति यस्तो खालको आउँछ नि। सो त्यो खालको राख्ने अप्सन चाहिँ यहीँबाट होला। यहाँनिर आएर यो पेनमा थिच्नुहोस्, पेनमा थिच्नुहोस्। अनि यहाँनिर चाहिँ तपाईँहरूले राख्न सक्नुभयो कि कस्तो खालको क्वेसनहरू राख्न चाहनुहुन्छ, म्यानुअली पनि लेख्न सक्नुहुन्छ है, अथवा यसले दिएको पनि राख्न सक्नुहुन्छ। यसरी यसरी तिनवटा यहाँ अझ if add गर्न मन छ भने अझै नै एड गर्न सक्नुहुन्छ क्वेसनहरू होइन। तर सकेसम्म तिनवटा मात्रै राख्नु, चार पाँचवटा धेरै राख्यो भने राम्रो देखिँदैन क्या। अनि ठ्याक्कै मान्छेहरूले सेन्ड म्यासेजमा थिच्ने बित्तिकै यो खालको आउँछ, अनि उनीहरूले यहाँ क्लिक गर्छ, अनि तपाईँहरूले त्यसको एन्सर दिन सक्नुहुन्छ। अथवा if answer पनि अटोमेटिक जेनेरेट गर्ने राख्न चाहनुहुन्छ, यहीँ यसको एन्सर यहीँ तल तपाईँहरूले पनि राख्न सक्नुहुन्छ है त। सो त्यो खालको अप्सन चाहिँ हाम्रो यहाँनिर छ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ अब म्यासेज चाहिँ कहाँ कहाँ चाहिने हो त होइन। अहिले मानिलिउँ मलाई चाहिँ यो फेसबुक पेज र वाट्सएपमा मात्र चाहिन्छ भने यहाँ र यहाँ मात्र टिक गर्छ है। अनि तपाईँहरूको चाहिँ वाट्सएप नम्बर यहाँनिर एड गरेको हुनु पऱ्यो है त, यहाँनिर एड गरेको हुनु पऱ्यो। ए नभए अर्को पनि कनेक्ट एनदर नम्बर यहाँनिर हुन्छ है हाम्रो अप्सन चाहिँ एड गर्ने, यहाँनिर आएर एड गर्नु होला। अनि तपाईँहरूलाई चाहिँ ठ्याक्कै वाट्सएपमा पनि म्यासेज गर्छ कि उनीहरूले। अनि अर्को पनि यहाँनिर छ अलि इम्पोर्टेन्ट होइन, अलि इम्पोर्टेन्ट चाहिँ यहाँनिर पनि छ, यहाँनिर क्लिक गर्नु होला एडभान्टेज प्लस अडियन्समा, यहाँनिर आएर पेन थिच्नु होला। अब मानिलिउँ कि हाम्रो एउटा सरले चाहिँ अब केटीहरूको लागि मात्रै रिलेटेड खालको बिजनेस खोल्नु भएको छ अरे होइन, जहाँ चाहिँ केटीहरूलाई मात्रै हिल्सहरू यताउति बेच्नुहुन्छ भनेपछि यो म्यानको लागि नथिच्नुहोस् क्या, वुमेनको लागि थिच्नुहोस् होइन। अनि एज ग्रुप चाहिँ अलिकति कस्तो खालको एज ग्रुपको लागि मनपर्छ त, कस्तो खालको एज ग्रुपको लागि हो होइन, त्यो पनि चुज गर्न सक्नुहुन्छ कि। मानिलिउँ 30 वर्षभन्दा माथिकोहरूलाई हो भनेपछि यहाँदेखि 30देखि यसरी 65सम्म जान्छ। सो त्यो एज ग्रुपको मान्छेहरूसम्म पुग्छ क्या तपाईँको यो भिडियो चाहिँ, अनि ठ्याक्कै त्यही मान्छेहरूसम्म पुग्छ अनि उनीहरूले किन्छ। मानिलिउँ केटाको सामान हो भने केटाको होइन, सो if दुइटैकै हो भने चाहिँ के त यहाँ अलमा थिच्नु होला होइन। अब मानिलिउँ एउटा हाम्रो सर चाहिँ काठमाडौँभित्र मात्रै सामानहरू बिक्री गर्नुहुन्छ होइन, भनेपछि हाम्रो लोकेसन चाहिँ काठमाडौँमा मात्रै चुज गर्नुहोस् क्या, यसरी काठमाडौँभित्र मात्रै। यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको ठ्याक्कै यो एडभर्टाइजमेन्ट भिडियो हुन्छ नि काठमाडौँभित्र मात्रै जान्छ क्या, अनि ठ्याक्कै एज ग्रुप जुन एज ग्रुप थिच्नु हो त्यो एज ग्रुपबाट मात्रै जान्छ होइन। सो त्यो भन्दा ठ्याक्कै सहिलो भयो नि त। यसरी चाहिँ तपाईँहरूले लोकेसनहरू पनि चुज गर्न सक्नुहुन्छ है त। यहाँनिर आएर यसलाई मैले ब्याक गरिदिएँ। त्यसपछि यिनीहरू खासै केही गर्नु परेन। अनि तपाईँहरूको चाहिँ अब यो एड चाहिँ कहिलेसम्म गर्ने हो त, if continue नै एड रन गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ थिच्नु होला। मानिलिउँ 2-3 दिनको लागि मात्रै रन गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर थिच्नु होला चुज इन डेटमा, यहाँ क्लिक गर्नुहोस्। अनि त्यसपछि कति दिनको लागि रन गर्ने हो यहाँनिर है प्लस बटन, यो डेट पनि दिइरहेको छ क्यालेन्डरको। अब हामीले चाहिँ दसैँको केही अफरहरू दिइरहेछ भने चाहिँ त हाम्रो एक हप्ताको लागि होइन, दसैँ चाहिँ अब एक हप्ताको लागि मात्र छ भने चाहिँ हामीले यसरी गर्न सकियो क्या। दसैँ सकिसकेपछि त यो अफर हामीले हटाउन पायो। सो त्यही भएर चाहिँ यो 7 दिनपछि अटोमेटिक यो चाहिँ के त हाम्रो एड बन्द हुन्छ है। अनि तपाईँहरूले चाहिँ दिनमा अब कति पैसा फाल्ने होइन, $2, $3, $4, $5 कति फाल्न चाहनुहुन्छ यहाँनिर अप्सन चुज गर्न सक्नुहुन्छ। यसरी यहाँनिर देख्न सक्नुहुन्छ इम्प्रेसन पनि त्यही अनुसारले बढ्दै जान्छ है। अब $6 हाल्नु भने कति हुन्छ त, यसरी $7 हाल्नु भने यो भनेको चाहिँ तपाईँहरूको मान्छेको मोबाइल स्क्रिनसम्म चाहिँ 6900देखि 12700सम्म मान्छेको त्यो मोबाइल स्क्रिनमा चाहिँ जान्छ है तपाईँको एड भनेर देखाएको क्या। सो एक दिनमा $7 हाल्नुभयो भने चाहिँ। सो मैले पनि यही नै गरेको हेर्नुहोस् होइन। एज ग्रुप चाहिँ अब त्यो 18 प्लसै राखेको हो होइन, अनि यो चाहिँ नेपालैभरि राखेको हो मैले। अनि त्यसपछि के गरेँ त, जब 2 दिनको मात्र मैले एड रन गरेको थिएँ, अनि दिनको चाहिँ कति $5 हालेर। अनि त्यही भएर चाहिँ मेरो यो एड हुन्छ नि हजुरहरू भाटा आइपुगेको क्या, हजुरहरू भाटा आइपुग्यो अनि हजुरहरू मसँग यसरी जोडिनु भयो क्या। अनि त्यसपछि यहाँनिर यता आएर अनि तपाईँहरूको यहाँ चाहिँ डलर कार्ड लिङ्क गर्नुपर्ने हुन्छ है। अनि इफ तपाईँहरूले इन्स्टाग्रामहरू लिङ्क गर्नुभएको छ भने इन्स्टाग्राममा पनि पोस्ट गर्न चाहनुहुन्छ भने यहाँ पनि अप्सन छ, इफ नगर्ने भए यहाँनिर क्लिक गर्नु होला। अनि तपाईँहरू चाहिँ यहाँ डलर कार्ड लिङ्क गर्नुहोस्, आफ्नो डलर कार्ड चाहिँ अनिवार्य चाहिए। अनि त्यसपछि यहाँनिर पब्लिसमा थिचिदिनुहोस्। त्यसपछि तपाईँको अनि एड चाहिँ भोलिदेखि ठ्याक्क रन हुन्छ है। सुरुमा तपाईँलाई चाहिँ एड कन्फर्म भयो भनेर म्यासेज आउँछ। हुन्छ हुन्छ म भनिदिन्छु है। म एकचोटि वासरुम गएर आएँ ल है, 1 मिनट ब्रेक लिएँ। पानी धेरै खाएको बिहान उता वाक गएर म आइहालेँ है सर।
ल डलर कार्डको सोध्दै हुनुहुन्थ्यो है। अब डलर कार्डको लागि चाहिँ सर सबैभन्दा अगाडि तपाईँको चाहिँ अब ब्याङ्क एकाउन्ट त हुनै पऱ्यो होइन। अनि जुन ब्याङ्कमा अब छ तपाईँको ब्याङ्क एकाउन्ट, त्यहाँनिर गएर चाहिँ एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ क्या डलर कार्डको लागि। अनि ब्याङ्कमा गएर भन्नुहोस् म चाहिँ डलर कार्ड खोल्नुपर्ने थियो भनेर, त्यसलाई चाहिँ अथवा इन्टरनेसनल डेबिट कार्ड पनि भनिन्छ है। अनि हो त्यसको लागि एउटा फर्म भर्नुहोस्, अनि त्यसपछि सबमिट गरेपछि 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसपछि त भइहाल्यो। सुन्नु भइरहेछ है? ओके ल, त्यसको लागि चाहिँ ब्याङ्कै जानु न है डलर कार्डको लागि। अनि त्यही डलर कार्डहरू बनिसकेपछि बल्ल अनि तपाईँहरूले चाहिँ के त फेसबुकहरूमा यसरी एडलाई चाहिँ बुस्ट गर्न सक्नुहुन्छ है त। ल केही क्वेसनहरू छ भने सोध्नुहोस् ल। अनि अर्को पनि कुरा, अब मानिलिउँ कि तपाईँहरूको चाहिँ अब भिडियोज हुन्छ नि कन्टेन्टको लागि चाहिँ भ्युज बढाउनको लागि तपाईँहरूले चाहिँ यसरी नै डलर हालेर बुस्ट गर्नुभयो अरे मानिलिउँ होइन। मैले अस्ति भएर यो चाहिँ खास मेरो युट्युब च्यानलको लागि त्यो बुस्ट गर्नलाई 83K पुरा थियो मैले बुस्ट हानेर होइन। यसलाई चाहिँ यो गनिँदैन है, फेरि यो कुरा चाहिँ नझुक्किनु होला। तपाईँहरूले डलर हालेर भिडियोमा भ्युज चाहिँ लिएर आउनुभयो दरै होइन, भाइरलै भयो अरे, मिलियनै भ्युज आयो भनेर, तर यसलाई चाहिँ फेरि हाम्रो जुन अघि मैले 1000 घन्टा भन्थेँ नि त्यो भित्र चाहिँ यो पर्दैन है, फेरि मानिँदैन। तर मानिलिउँ कि अब तपाईँहरूको मान्छेहरूले चाहिँ फलोवर्स चाहिँ बढ्यो अरे क्या, बुस्ट हानेर फलोवर्सहरू चाहिँ बढ्यो अरे, यो फलोवर्स बढ्यो भने चाहिँ त्यो फलोवर्स चाहिँ फेरि काउन्ट हुन्छ है, त्यसलाई चाहिँ मानिन्छ, तर वाच टाइम चाहिँ गनिँदैन है त। ल केही क्वेसनहरू छ भने सोध्नुहोस्। सुन्नु भइरहेछ है? तपाईँहरूलाई चाहिँ अब यहाँनिर प्रम्प्ट पनि दिन्छु है, जुन चाहिँ यहाँ 100वटा प्रिमियम प्रम्प्टहरू छ यहाँनिर छ। ल खास नर्मलै हो, तपाईँहरूले अब त्यो च्याट जिपिटीमा सोध्न सकेपछि त भइहाल्यो होइन। सो त्यही कुराहरू नै हो होइन। यहाँनिर चाहिँ मैले अब 100वटा एडभान्स लेभलको प्रम्प्टहरू दिएको छु है। त्यसको लागि सबभन्दा अगाडि चाहिँ तपाईँहरूको यो टपिक मिल्नुपर्ने हुन्छ क्या, यो टपिक मिल्नुपर्ने हुन्छ। तपाईँहरू कन्टेन्ट क्रिएसन टाइपको गर्दै हुनुहुन्छ कि राइटिङ गर्दै हुनुहुन्छ कि होइन, सो त्यसको टपिक चाहिँ पहिला मिल्नुपर्ने हुन्छ। सो आफ्नो यहाँ टपिक पहिला चुज गर्नु होला। ए यसरी यहाँनिर बिजनेसहरू रिलेटेड हो कि मार्केटिङ रिलेटेड हो कि त्यो टपिक पहिला चुज गर्नुहोस्। अनि त्यसपछि तपाईँलाई चाहिँ मानिलिउँ अब बिजनेस रिलेटेड खतरा आइडियाहरू आइरहेछ भने होइन, त्यही आइडियालाई चाहिँ के त अब च्याट जिपिटीसँगै सोधपुछहरू पनि गर्न सके क्या। यसरी दिनुहोस्, इभ्यालुएट my business idea भन्नुहोस् होइन, अनि तपाईँको जति पनि आइडियाहरू छ नि यहाँनिर फिलअप गर्नुहोस् क्या। अनि अरू चाहिँ के त यही नै कपी पेस्ट राख्नु, by analyzing market demand target audience. So यसले चाहिँ के गर्छ भन्दाखेरि मार्केटमा त्यस्तो डिमान्डहरू छ कि छैन होइन, टार्गेट अडियन्सहरूको लागि कतिको सुइटेबल छ, त्यो कुराहरू सबै तपाईँ चाहिँ एकदमै डिटेलली भनिदिन्छ क्या। यसरी यसलाई युज गर्न सक्नुहुन्छ। जति पनि यहाँनिर यसरी लेखेको छ प्रोडक्ट अर सर्भिस, यहाँनिर चाहिँ आफ्नो प्रोडक्ट अर सर्भिसको नाम मेन्सन गर्नु होला, अनि अरू चाहिँ सबै त्यही कपी पेस्ट गर्नुहोस् होला है। सो त्यही यही वेमा युज गर्न सक्नुहुन्छ। सो सबैभन्दा अगाडि चाहिँ आफ्नो एउटा टपिक यहाँनिर चुज गर्नुहोस्, अनि जति पनि यहाँ बिचमा यो ब्ल्याङ्कहरू छ नि यिनीहरू चाहिँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ, अरूहरू चाहिँ सेमै राख्नु होला है त। इफ इङ्ग्लिसमा बुझ्नु भएन भने इन नेपाली भनेर मेन्सन गर्न सक्नुहुन्छ है त, प्रोभाइड मी इन नेपाली भनेर। यो पनि म तपाईँहरूलाई ग्रुपमा हाल्दै। ल आजको चाहिँ अलिकति लामो नै भयो है, सुरुदेखि लास्टसम्म बोलेको बोले टाइपको भयो। सो अलिकति बुझ्नु भएन होला कतिपय कुराहरू। एकचोटि यो रेकर्डेड भिडियो पनि हुन्छ नि, तपाईँहरूले रेकर्डेड भिडियोहरू पनि मजाले ब्याक गरी गरी बिस्तारै होइन, नआत्तिकन बरु टाइम लिएरै हेर्नुहोस्। एकदमै युजफुल हुने कुराहरू मैले भनिरहेको छु है। तपाईँहरूले त्यो प्र्याक्टिकल्ली एप्लाई गर्न सक्नुभयो भने तपाईँहरूलाई चाहिँ धेरै नै हेल्प हुन्छ कि भोलिको दिनमा आफ्नै बिजनेस गर्दा पनि हुन्छ नि, अथवा जबै दिउँसोभर जबै गरे पनि हुन्छ नि, साइड बिजनेस टाइपको त गर्न सकियो नि त अनलाइन केही न केही। हजुर सर, हजुर। भिडियो बनाएर भन्नाले गीतको कि के को सर? ए लिरिक्स भन्नुभयो र नि, हजुर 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 हजुर। कुन त्यो भिडियोको क्लिप चाहिँ? हजुर अब यस्तो गर्नु सर, त्यो खासमा भोइस ओभरहरू एड गर्दाखेरि चाहिँ तपाईँको भिडियोको खासमा त्यो साउन्डै रिमुभ गरिदिनु पर्ने हो क्या। साउन्ड रिमुभ गर्ने हो, भोइस ओभर एड गर्ने हो, अनि ब्याकग्राउन्ड म्युजिक हालेर मिलाउनु पर्ने हो क्या। ए लिपसिङ अब त्यो यस्तो हो नि त सर, अब तपाईँको चाहिँ एउटा स्टोरी टाइपको भिडियो छ अरे होइन, केटाकेटी खेलेकोहरू छ अरे, अनि ब्याकग्राउन्डमा चाहिँ एका देशमा एउटा रामे र श्यामे थियो भन्दै गराएको बेलामा उनीहरू त्यो बोलिरहेकै हुँदैन नि त त्यो भिडियोमा त, होइन र? अब इफ तपाईँ बोलेकै राख्न चाहनुहुन्छ भने चाहिँ होइन, त्यति बेला चाहिँ भोइस ओभर तपाईँको चाहिँ पज हुनु पऱ्यो क्या, भोइस ओभर पज हुनु पऱ्यो। अनि जुन चाहिँ फ्लोबाट तपाईँले चाहिँ अब डायलग इन नेपाली भनेर तपाईँले जेनेरेट गर्नुहुन्छ नि, त्यसमा त बोलेको हुन्छ, त्यति बेला भोइस ओभर एकछिन पज गरेर भिडियोको चाहिँ प्ले गरिदिने क्या। तर भिडियोमा चाहिँ तपाईँको त्यो ब्याकग्राउन्ड म्युजिक चाहिँ रिमुभ गर्न नबिर्सिनुहोस् है। आइसोलेट भोइस भन्ने जुन थियो मैले सिकाएको थिएँ क्यापकटमा, किप भोकल भन्ने हो, त्यो चाहिँ राख्नुहोस्। सो त्यसरी नै गर्न सकिन्छ सर। सायद बुझ्नुभयो कि भएन? ल म एकछिन देखाइदिन्छु है त, सायद बुझ्नुभयो कि भएन, अलिक कन्फ्युज हुनुभयो होला। ल पहिला क्यापकट खोलौँ है त। मैले फेरि अब अस्तिको उनीहरू सबै डिलिट हान्दै अडियो जेनेरेट गर्नेकोहरू एकचोटि छ कि छैन यो रिसाइकल बिनमा सबै पुरानै डिलिट हानिदिएँ। ए यहाँनिर त रहेछ क्या, ल रिस्टोर गरौँ है त। अरू एउटा अडियो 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 कुनै अडियो यहाँनिर होला। यो सानो एउटा डेमो देखाउँछु, यो बुझ्ने कोसिस गर्नु है त। यो त अघिको भयो, तर भिडियो चाहिँ हुनु पऱ्यो क्या। के भयो किन ओपन भएन? ए फ्यानै अन गरेर फ्यान अन गरेर ल ल्यापटप लास्टै तातिन्छ क्या यो स्क्रिन रेकर्ड गर्दा सबै गर्दाखेरि होइन। फ्यान अन गर्नु पऱ्यो। यता हाम्रो क्युआरको भयो, यहाँनिर छ भिडियो। ल मानिलिउँ कि यो चाहिँ हाम्रो भिडियोको क्लिप भयो होइन, जुन चाहिँ स्टोरी टाइपको भयो। कि हाम्रो सरहरूले पठाउनु भएको चाहिँ ग्रुपमा जुन चाहिँ अलिकति बोलेकै टाइपको थियो नि होइन, छ त्यो एउटा लिएँ है त मैले, यहाँनिर छ नि त बोलेको होइन, मैले एउटा यो लिएँ है त। ल त्यसको लागि चाहिँ अब हामी क्यापकटमा जाउँ। त्यही भिडियो क्लिप चाहिँ मैले फ्लोबाट जेनेरेट गरेँ है, मानिलिउँ। यहाँनिर ओपन गर्छु। अनि त्यसपछि मैले चाहिँ अब ब्याक भोइसको लागि पनि मैले चाहिँ भोइस ओभरको लागि पनि जेनेरेट गरिसकेँ है। सो त्यसको लागि म यहाँदेखि अब इम्पोर्ट गर्छु। यहाँनिर चाहिँ मेरो एउटा यो सानो एउटा गीत जस्तो छ, त्यसलाई नै है मान्छु ल अहिलेलाई चाहिँ बेस। अब उहाँहरूले चाहिँ हजुरहरूले यो दुइटै युज गर्दाखेरि यहाँबाट दुइटै एकैचोटि प्ले हुन्छ होइन। एउटा यो भयो, अर्को यो भयो है। अझै एउटा फोटो पनि एड गर्छु ल म, अझै सजिलो हुन्छ बुझाउन। अनि एउटा एक क्युआरकै फोटो राखिदिउँ ल। ल अहिलेलाई चाहिँ मानिलिउँ अब यो पार्टतिर चाहिँ उनीहरू केटाकेटीहरू खेलेको थियो अरे होइन। सो यति बेला चाहिँ हामी के गर्छौँ त, भिडियोको चाहिँ भोइस पुरै म्युटै गरिदिन्छौँ क्या। यहाँनिर क्लिपमा थिच्नु होला होइन, यहाँनिर अनि अडियोमा गरेर पुरै म्युटै गरिदिनु है, पुरै अफै गरिदिनु, किनकि तपाईँको अरू अरू आवाजहरू पनि आइरहन्छ। हाम्रो यो ब्याक भोकल यहाँ तल छ नि, यो ब्याक भोकल यसलाई चाहिँ डिस्टर्ब नहोस् क्या। अब यसरी मानिलिउँ कि हाम्रो यो ब्याक भोकल यसरी गइरहेछ, स्टोरी कथा भनिरहेछ होइन, भनिरहेछ भनेपछि यहाँ चाहिँ आएपछि चाहिँ के गर्नुहोस् भन्दाखेरि ठ्याक्क अब उनीहरू बोलेको पार्ट चाहियो अरे क्या यति बेला चाहिँ यो वाला चाहियो भने चाहिँ के गर्नुहोस् भन्दाखेरि हाम्रो चाहिँ यसलाई अब यसरी ब्रेक गरिदिनुहोस् कि यहाँनिर यो स्प्लिट गर्नुहोस् होइन, यसलाई थोरै यसरी राख्नुहोस् कि यता। अनि त्यो चाहिँ ठ्याक्कै अब रामेले भन्यो भन्दाखेरि चाहिँ ठ्याक्कै यहाँ रामे बोलेको अरे क्या अहिलेलाई चाहिँ मानिलिउँ, यो बोलेको राख्ने क्या यसरी। अनि त्यसपछि फेरि ब्याक टु हाम्रो स्टोरीमै गयो क्या फेरि।
जस्तै हुन्छ नि, मानिलिउँ एका देशमा एउटा राम थियो र श्याम थियो होइन, रामले चाहिँ श्यामलाई भन्यो भन्दाखेरि चाहिँ ट्याक्क हामीले भिडियोमा त्यो लिपसिङ गरेको यही वाला राखिदिने क्या। अनि रामले चाहिँ श्यामलाई भन्यो है त, रामले यसरी रामले चाहिँ श्यामलाई भन्यो भनेर यो बोलेको पार्ट राख्ने। अनि त्यसपछि फेरि अर्को क्लिपलाई चाहिँ हामी के त हामी भोइस पुरै अफै गरिदिने क्या। अनि फेरि हाम्रो यो ब्याक छ नि, यो जुन हाम्रो भोइस ओभर यहीँदेखि नै कन्टिन्यू होस् क्या, यसरी पनि गर्न सक्यो। बुझ्नुभयो कि भएन सर? आइसोलेट भनेको चाहिँ यो हो क्या। अब तपाईँको यहाँनिर मानिलिउँ होइन, हाम्रो यो मान्छेहरू बोलिरहेको थियो है, तर यहाँ चाहिँ यही हाम्रो क्लिपमै पनि ब्याकग्राउन्ड म्युजिकहरू पनि के के एड भएर आइदियो क्या सपोज है। अनि यहाँनिर चाहिँ ब्याकग्राउन्ड म्युजिक पनि बजिरहेको छ, यहाँनिर बोली पनि रहेछ होइन। अनि फेरि अर्को क्लिपमा फेरि अर्कै खालको ब्याकग्राउन्ड म्युजिक बजिदिन्छ नि त, अनि सुहाउँदैन। सो त्यसको लागि चाहिँ तपाईँहरूलाई सिर्फ भोइस मात्र चाहिने हुन्छ नि त, ब्याकग्राउन्ड म्युजिक हटाउनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ आइसोलेट भोइस भनेर यहाँनिर थिच्नु, मैले अस्ति भर्खर पनि सिकाएको थिएँ। अडियोमा जानु होला है, यो क्लिपमा थिचेको हुनु पऱ्यो। अनि यहाँनिर आइसोलेट भोइसमा थिच्ने क्या। यो गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिर्फ बोलेको मात्रै बस्छ क्या यो भिडियोमा, अनि जुन चाहिँ अन्नेसरी ब्याकग्राउन्डहरू थियो, नोइजहरू थियो, त्यो सबै हट्छ। अनि त्यसपछि तपाईँले चाहिँ यहाँनिर तल यसरी आफ्नो भोइस ओभर राखेर अनि ब्याकग्राउन्ड म्युजिक एड गर्न सक्यो नि त आफ्नै। यो मैले अस्ति पनि सिकाएको थिएँ, अस्ति क्लासमा पनि। ल, केही अरू केही कन्फ्युजन, केही क्वेसनहरू छ भने सोध्नु ल। यो रेकर्डेड भिडियोहरू चाहिँ एकचोटि सबै टाइम मिलाएर सुरुदेखि हेर्नु होला, तपाईँहरूलाई धेरै नै सपोर्ट मिल्छ। अनि एउटा कपीमा नै नोट पनि बनाउनु होला, इम्पोर्टेन्ट कुराहरू चाहिँ त्यहाँ लेख्नु, किनकि अब सधैँ 1 घन्टा यत्रो लामो भिडियो हेरेर पनि साध्य नै हुँदैन नि त। बरु ठ्याक्क जुन चाहिँ चाहिन्छ त्यो चाहिँ अनि तपाईँहरूले नोट गरिहाल्नु। जुन चाहिँ मैले क्युआरहरू अस्ति बनाउनु पनि सिकाएको हो होइन। अनि केही हामीलाई प्रब्लम भयो भने एआईलाई स्क्रिन सेयर गरेर सिकाउने पनि भनेको थिएँ। अनि स्क्रिनसट गरेर च्याट जिपिटीमा अपलोड गरेर अनि यो यस्तो प्रब्लम भएको छ त्यहीँ पनि सोध्न सकियो। त्यस्तो कुराहरू सबै भनेको थिएँ मैले। ल, अरू केही छ सर? हजुर सर। ए, हजुर सर। हजुर हजुर। तपाईँले मलाई अब म्यासेज चाहिँ एनी टाइम गर्नुहोस् होइन। अब म बाहिर भएको बेलामा त म अलिक बिजी भइरहेको हुन्छु, अनि म घर आउने बित्तिकै तपाईँलाई हुन्छ नि एकचोटि खबर चाहिँ गर्छु। नभए सर if तपाईँले यो क्लास छुट्यो होइन, रेकर्डेड भिडियो हेर्दा नि बुझ्दै बुझेन भने नि फेरि हाम्रो नेक्स्ट ब्याच सुरु हुँदैछ, त्यति बेला मर्निङ र इभिनिङ टाइममा हुन्छ, आएर फ्रिली जोइन गर्नुहोस्, जति बेला पनि जोइन गर्नु पायो क्या। अब एकचोटि पेमेन्ट भएपछि हाम्रो टाइमिङ चाहिँ यही नै हुन्छ, मर्निङ र इभिनिङ होइन, 7 देखि 8:30 नै। हजुर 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 हजुर। होइन होइन, सिनेमेटिक पनि सब बनाउनु मिल्छ सर, सबै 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 मिल्छ। त्यो विक्सको सर, विक्सको भन्नुभयो है। मेन कुरा हामीले यो सुरुमा सब्जेक्ट यो सिन बुझ्नुपर्ने हुन्छ, त्यही भएर म देखाइदिइहालेँ त। यो आइडी भन्दा नि फेरि लगइन गर्नुपर्ने हुन्छ होइन, नयाँ आइडीबाट, अलरेडी लगइन गरेको आइडीबाट खोलिदिउँ है त। कहाँबाट चाहिँ यहीँबाटै गरेको थिएँ कि अब। त्यही भएर सर सुरुमा तपाईँहरूले डिफ्रेन्ट आइडी बनाउनु भनेको रिजनै त्यही हो। मैले 5-6 वटा बनाउनुहोस् होइन। अब तपाईँले सुरुमै डलर कार्ड लिएर त्यो क्रेडिट त्यो किनेर चलाउनु भन्दा त के फाइदै भएन नि त, तपाईँलाई थाहै छैन यसको युजहरू होइन। अनि त्यही भएर चाहिँ सुरुमा चाहिँ के गर्नु भन्दाखेरि we believe अहिले चाहिँ अब तपाईँको के छ, नयाँ अपडेट आयो क्या? आइसक्यो तपाईँहरूको यो युट्युब च्यानलमा आउँछ होइन, म त्यसमा लिङ्क हालिदिन्छु नि है। आएपछि यिनीहरूकै आफ्नो एउटा युट्युब च्यानल छ क्या गुगलको, म त्यो सेयर गरिदिन्छु नि है। अनि यस्तो गर्नु न, अब मानिलिउँ कि हुन्छ नि, अब यो चाहिँ फ्लोमा आइसक्यो भने अब हाम्रो नयाँ ब्याचमा चाहिँ म त्यति बेला यो फेरि नयाँ पढाउने बेलामा त्यहाँनिर सिकाइदिन्छु, त्यति बेला चाहिँ जोइन गर्नुहोस् न त, म तपाईँहरूलाई चाहिँ अगाडि नै इन्फर्म गर्छु यो ग्रुपमा। होइन, अब यस्तो अपडेटहरू मैले नि एकचोटि पढाएको छैन सर, मजाले पढ्नुपर्छ, हेर्नुपर्छ, अनि बल्ल थाहा हुन्छ। त्यो चाहिँ तपाईँहरू यहाँनिर जानुहोस् आफ्नै फेसबुकमा होइन, अनि फेसबुकमा गएर यहाँ सर्च गर्नुहोस् ल, यहाँनिर सर्च गर्नुहोस् क्यानभा प्रो इन नेपाल भनेर यसरी सर्च गर्नुहोस् है त। अनि यहाँनिर सर्च गरेपछि यसले नै बेचिरहेछ 3 वर्षको लागि, यसलाई नै म्यासेज गर्नुहोस् क्या वाट्सएपमा गएर है, क्यानभा प्रो इन नेपाल भनेर सर्च गर्नु होला। ए पाउँछ पाउँछ, मैले नि अब यो मैले जुन चलाइरहेको छु नि त्यो पनि अब 100 रुपियाँमै किनेको हो होइन, अब उनीहरूले चाहिँ अफर भनेर दिइरहेको थियो र अनि अब लाइफ टाइम जस्तै भयो क्या, लाइफ टाइमकै लागि अफर भनेर दिइरहेको थियो, अनि मैले चाहिँ तिनीहरूसँगै किनेको। हुन्छ, म यो विक्सको अब के अपडेट आएछ भने नभए एउटा क्लास रन गरौँ न त हामी फेरि मिलेर होइन, तपाईँहरूलाई त्यहाँनिर सिकाइदिन्छु है। एकचोटि त्यो ब्याङ्कले चाहिँ त्यो सर्भिस चाहिँ अब दिन्छ कि दिँदैन पहिला त्यो ब्याङ्कमा बुझ्नुपर्ने हुन्छ है। मैले चाहिँ ग्लोबल आइएमईबाट बनाएको सर, तपाईँको नबिल सिटिजन सबैमा छ छन त होइन, यति हो कि लाइक बी क्याटेगोरीको ब्याङ्कहरूमा चाहिँ छ कि छैन भन्ने हो। एकाउन्ट छ हजुरको ग्लोबलको? ए त्यहाँ त सजिलै हुन्छ। अनि तपाईँको चाहिँ त्यो डलरहरू लोड गर्न यताउति पनि एकदमै इजी छ क्या, ग्लोबलको चाहिँ एकदमै सजिलो छ, सबै सजिलो छ। अनि तपाईँहरूले चाहिँ अब एक वर्षमा $500 जति खर्च गर्न मिल्छ होला। एकचोटि त्यो कुराहरू पनि मजाले बुझ्नुहोस् ल डिटेली, कतिसम्म कारोबार गर्न मिल्ने हो होइन, लोड गर्दाखेरि चार्जहरू लाग्छ लाग्दैन होइन, वर्षमा चार्ज कति कटाउनुहुन्छ त्यो सबै डिटेली बुझ्नुहोस् अनि बल्ल गर्नु होला, किनकि डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कको डिफ्रेन्ट डिफ्रेन्ट लिएर आउँछ क्या चार्जहरू। हुन्छ ल सर, अब हाम्रो चाहिँ डिजिटल सर्टिफिकेट पनि प्रोभाइड गर्छु होइन, अब तपाईँहरूको चाहिँ सबैको नाम चाहिँ मलाई दिनु होला, पर्सनली म्यासेज गर्दा नि भयो अथवा ग्रुपमै पनि लेखेर पनि दिनु होला। म चाहिँ अनि आज साँझसम्म तपाईँहरूलाई चाहिँ डिजिटल सर्टिफिकेट प्रोभाइड गर्छु है त। सी फुल नेम मात्रै भयो हुन्छ सर। हजुर हजुर। ल अब हाम्रो चाहिँ अब भोलि नभए पर्सिदेखि चाहिँ नयाँ ब्याच सुरु हुँदैछ है। इफ तपाईँहरू फेरि रिजोइन गर्न चाहनुहुन्छ भने अब अलवेज welcome छ है त। पर्सिदेखि हुन्छ होला नयाँ ब्याच, मलाई सुरु म्यासेज चाहिँ गर्नु होला है। अँ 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 बोल्ने चाहिँ कति बेला बोल्ने भन्दाखेरि ठ्याक्क हाम्रो क्लास सुरु हुँदा हामी वेटिङ गरेर आउँछ नि त्यति बेला बोल्ने, अथवा ठ्याक्कै क्लास सकिन्छ नि अनि त्यसपछि लास्ट लास्ट टाइमतिर बोल्दा भयो। हजुर, नभए त्यस्तै भए मलाई म्यासेज गर्दा नि भयो, म नभए हजुरहरूलाई टाइम मिल्ने बित्तिकै कलै गरेर अनि तपाईँहरूले पनि मलाई यसरी आफ्नो स्क्रिन सेयर गरेर जसरी मैले गरिरहेको छु होइन त्यसरी मलाई सेयर गरेर पनि देखाउन सक्नुहुन्छ है। तपाईँको चाहिँ त्यो एडभान्स एआई कोर्स त्यो चाहिँ तपाईँहरूको अटोमेसन भन्ने हुन्छ क्या। अटोमेसन चाहिँ कस्तो भन्दाखेरि एआईले नै सबै काम गरिदिन्छ क्या। मानिलिउँ कि यो भिडियो जेनेरेट गर्नेदेखि लिएर सबै एडिटहरूदेखि लिएर हुन्छ नि तपाईँको सबै एआईले नै गरिदिन्छ क्या, एआई अटोमेसनले गरिदिन्छ। त्यो भनेको हामीले चाहिँ के भने जस त्यहाँनिर जस तपाईँहरूले अर्डरहरू दिने हुन्छ नि तिनीहरू स्ट्रक्चर मिलाउने कामहरू चाहिँ हजुरले गर्नुपर्ने हुन्छ क्या, लिङ्कहरू गर्नुपर्ने हुन्छ तपाईँको। अनि फेसबुकमै पोस्ट हानिदिने कामहरू सबै एआईले गर्छ क्या। त्यो चाहिँ हाम्रो एडभान्स लेभलको कोर्समा पर्छ। त्यो गर्नु तपाईँहरूले अब त्यही हो, अपडेट भइरहनु पऱ्यो। अब एडभान्स एआई एडभान्स कोर्सहरू भनेर सर्च गरिरहनु पऱ्यो होइन। अब इफ पढे मसँग चाहिँ सर अहिलेलाई छैन, पछि चाहिँ म गराउँछु, किनकि अहिले चाहिँ अब म मेरो आफ्नै पनि कम्प्युटर इन्स्टिट्युटहरू यहाँ खोल्न लागेँ, अकाउन्टिङहरू पढाउने, अनि त्यसैमा बिजी भइरहेको छु क्या सर, त्यही भएर सिक्न पाएको छैन। हजुर हजुर सर। हजुर।
हजुर सर। सबैभन्दा एडभान्सभन्दा अगाडि त यही नै एउटा एडभान्समै जानुभन्दा अगाडि चाहिँ यो बेसिक कुराहरू सबै सिकाउनै पर्ने हुन्छ सर। प्रम्प्टहरू बारे थाहै छैन भने उनीहरूले एडभान्स गर्नै सक्दैन क्या। हजुर। हजुर। त्यसो भए के छ, फिडब्याक लिउँ न त बरु, हुन्छ उहाँले यसो हाल्छु बरु।
के भएछ भने।
है त। ल एकचोटि है, म यहाँ थोरै माइकबाट मेरो फेरि स्पिकरै राम्रै छैन क्या, यसलाई म।